तर आफूले भने जस्तै मायाप्रीति चाहिँ के हो म बुझिनँ।
कुन ग्रहमा छ
दिदीलाई थाहा, यो दिदीलाई थाहा हुन्छ कि
मायाप्रीतिका कुरा
हो? किन मैले पढाउँथेँ त्यो विषयमा?
रोजिना होइन
डिस्टर्ब भयो है, घाँटीमा कफ आएर।
होइन, उमेरै हेरेँ
उमेर आउँछ
लगभग कम्पिटिसन त दिन्छु म पनि बोल्नमा होइन दिदीलाई।
जे भए पनि दिदी भनेर सम्मान गरेर अलिकति छोडिदिए हो।
सम्मान पनि दिएँ, तर छोड्न त छोड्दै छोड्दिनँ।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
भाउजूभन्दा अगाडि पछाडिका कुरा दिदीले सुनाउनुहुन्छ। मायाप्रीति कति साटिन्थ्यो गाउँमा?
मायाप्रीति मैले भनिसकेँ, म लजालु स्वभावको मान्छे। अब शिलाले चाहिँ अब खत्रिका
लजालु त मरे नि भन्दैन कि। ल ल ल म चुप लाग।
होइन, मलाई त्यो मायाप्रीति
नसा भने त औषधि नै त, जे चिजको भए पनि नसा त औषधि नै।
म नसामा बसिनँ नि कहिले पनि, नसा मसँग
नसामा
नसा।
म युके जाने बेलामा पहिलोचोटि हो फेरि 2003मा। अनि मलाई चिन्यो जो मान्छे लाइनमा बस्ने पछाडिको दाइले, शिला बहिनी होइन भने, हजुर दाइ नमस्कार भने, नमस्कार। अनि बेलायत जान लाग्नु भएको भन्यो के, होइन दाइ म युके के अरे बद्रीलाई फोन लगाएन, उसले हेलो भन्दैन के, बद्री मात्रै भन्नुपर्छ, अँ शिला भन त को मऱ्यो किन भने तिमीले कोही कोही मऱ्यो भने मात्रै फोन गर्ने नत्र गर्दैन।
अब हो दिदीको अब खुट्टा लटपटियो, अब त्यो फापेन होइन, त्यस्तो खुट्टा त लटपट्टि होला नि मेरो पनि।
तर चप्पल नलाएर होइन, अरू नै लाएर लटपटियो होइन, जे होस् लटपटिएन।
हो सही कुरा।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई थाहा नै छ मनका कुरा करेन्स नुडलसँग जोडिएको छ। यो पटक करेन्स नुडलसँग जोडिसके पछाडि मनका कुरा झन् परिष्कृत र विस्तृत बन्दै गएको छ। समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग गफगाफ गर्ने र उहाँहरूका मनका कुरा तपाईँका मनसम्म पुर्याउने कोसिस हाम्रो निरन्तर रहेको छ। यो पटक हामी आदरणीय र सम्माननीय दुई व्यक्तित्वहरूसँग उपस्थित भएका छौँ। नेपाली लोकदोहोरी क्षेत्रमा उहाँले दिनुभएको योगदान हामीले एउटा श्रृङ्खलामा सम्बोधन गरेर सायद सम्भव रहँदैन। नेपाली लोकदोहोरी क्षेत्रको लोकस्वर सम्राट आदरणीय राजु परियार र दोहोरीकी रानी भनेर चिन्नुहुन्छ यहाँहरूले शिला आले मगर। राजु परियार र शिला आले मगर भइसके पछाडि रमाइलो हाँसो मात्रै हुन्छ भन्ने विश्वास हामीलाई रहेको छ। यो पटकको मनका कुरा तपाईँको मुहारमा हाँसो ल्याउने र उहाँहरूका मनका कुरा तपाईँका मनसम्म पुर्याउने कोसिस रहनेछ। करेन्स नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको अतिथि राजु परियार र शिला आलेलाई स्वागत गर्दै उहाँहरूको कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। राजदाई, शिला दिदी स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।
यो नसुहाउँदो रहेछ के थाहा छ, शिला दिदी सिरियस भएर होइन नमस्कार गरेर बसेको त्यो
सुरुमा के गर्दै आउँ हाँस्दै
यत्तिकै यत्तिकै आउँ दिदी हामी होइन, यत्तिकै सुरु गरौँ। अब तपाईँहरूलाई धन्यवाद। अब दर्शकले पनि र हामीले पनि लोकदोहोरी क्षेत्रको राजा रानी भन्छौँ यहाँहरूलाई होइन, अनि हाम्रो मनका कुरा छाड्छौँ हामी। र दोहोरी क्षेत्रको दोस्रो एपिसोड हो यो मेरो। पहिलो एपिसोड आदरणीय बद्री पङ्गेन दाईसँग गरेको थिएँ, उहाँले बाटो देखाइदिनु भएको। तपाईँहरूलाई भेट्न धेरै लामो समयदेखि मन थियो, तर हामी अलिक सिनेमाका गफ गर्छौँ होइन, त्यो क्षेत्रको गफ गर्ने मान्छेहरू तपाईँहरूलाई भेट्न अलिक गाह्रो पर्दो रहेछ। तर फेरि फोनमा बोल्दा त सजिलै हुनुहुँदो रहेछ तपाईँहरू होइन, नबोलुन्जेल गाह्रो लाग्दो रहेछ। तर धन्यवाद यहाँहरूलाई, हामीलाई विश्वास गरेर समय छुट्याइदिनु भयो आजको।
धन्यवाद, thank you.
हामीलाई पनि समय दिएर बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
मलाई दोभानबाट गफ गर्न मन छ नि, दोभान भन्ने बित्तिकै के याद आउँछ?
दोभान हुँदा आफू जन्मेको थिएँ,
कति सालमा थियो दोभान?
जन्मिएको थियो
जन्मेको थिएँ।
कति सालको हो दोभान?
हामी 22-23 वर्ष भयो होला।
म सँगसँगैको रहेछ भनौँ होइन,
उमेर घट्यो त भर्खरै अघि
क्यामेरा खुलेपछि त घट्छ नि त उमेर होइन।
ए हो, त्यसो भए त हामी पनि घटाउनु पर्ने भयो।
तपाईँहरू त भर्खर, दिदी त अब भन्नै परेन, भर्खर 19, दाई 18।
Thank you.
ए हो,
यो दिन मात्रै गर्दा राम्रो।
होइन दिन मात्रै गर्दा नि अलिकति बढी हुन्छ।
दोभान सम्झाउँदै थिएँ म। I think यहाँहरूको अहिले पनि छ जवानी, तर यहाँहरूको सुरुवात, जवानी, यहाँहरूको दुःख, यहाँहरूको भोक, यहाँहरूको अभाव सबै बिताएको, देखेको र यहाँ
दोभान हुँदा म जवानी थिइनँ, दिदी जवानी हुनुहुन्थ्यो, म बालकै थिएँ होइन।
तपाईँ बालक।
बालविवाह भइसक्यो तर बालक थियो।
होइन, त्योभन्दा पहिला म त यस्तो छ, अब म पुकारबाट आएको, पुकार दोहोरी साँझबाट दिदी
दोभानलाई सम्झौँ न एकपटक।
बालापन त्यता बित्यो, बालविवाह यता बित्यो।
त्यता बित्यो। अनि दोभान आएँ, दोभान आएपछि रेशम गुरुङ दाई, देवीरन दाईहरू, उहाँहरू जुज दाईहरू हुनुहुन्थ्यो, शिव दाईहरू। अनि उहाँहरूको माहौलमा म पनि त्यहाँ प्रवेश हुने मौका पाउनु पनि ठुलो कुरा थियो। दोभान दोहोरी साँझ भन्ने बित्तिकै त्यो बेलाको एउटा कलाकारहरूले पनि ट्रायल दिएर मात्रै राख्ने जमाना थियो भन्नाले उसको भोइसदेखि लिएर शब्दहरू सबै ट्रायल हेरेर मात्रै राख्ने त्यस्तो पनि थियो होइन, अहिले जस्तो थिएन, त्यो सीमित मात्रामा। अब एउटा मात्रै दोभान थियो होइन, त्यसपछि अरू त खोलिहाल्यो नै। पुकार थियो, पुकारपछि दोभान। अनि त्यहाँ आइरहँदाखेरि म दिदीसँग भेट भयो।
दिदी पहिल्यै हुनुहुन्थ्यो त्यहाँ?
हुनुहुन्थ्यो बलिछेरा थापा, शकुन्तला
दिदी हो नि त, पहिल्यै जन्मिसकेको हुन्छ नि त।
होइन, शकुन्तला लगायतका हुनुहुन्थ्यो। मसँग विष्णु पनि, विष्णु के अरे
आफै भन् त देवकोटा।
अनि विष्णु देवकोटा भाइ, हामीसँगै थियौँ। जे होस् रमाइलोसँग बित्यो दोभान चाहिँ। म 2-3 वर्ष, 3 वर्ष जति गरेँ मैले, त्यस पछाडि म रेकर्डिङमा व्यस्त भएँ। तर दोभान मेरो, पुकार मेरो पहिलो मन्दिर हो भने दोभान मेरो श्रोता दर्शकसँग पुर्याउने दोस्रो मन्दिर हो।
दिदीको यादमा दोभान।
मेरो माइती घर
भिनाजु भेट्नु भएको थिएन नि त्यति बेला त, कि थियो?
त्यहीँ आएर भेटेको, त्यहीँ आएर भेटेको।
ए त्यो त अनि गीत सङ्गीत सँगसँगै यो त जोडी भेटाउने दोभान पनि पो रहेछ त।
अब जिन्दगीको जुन जिन्दगी बिताउने जोडी पनि त्यहीँ भेटेँ, अहिलेसम्म सहकार्य गरेर हिँड्ने जोडी पनि त्यहीँ भेटेँ क्या।
ओहो, कस्तो राम्रो लाइन आयो नि यो त।
हो
एउटा हाम्रो लागि फापेको र हामीलाई यहाँसम्म ल्याउनमा दोभान दोहोरी साँझको ठुलो भूमिका रह्यो।
धन्यवाद दोभानलाई। आज यहाँ हाम्रो पुस्ताले पनि तपाईँहरूसँग बसेर गफ गर्ने अवसर पायौँ। दोभान थिएन भने तपाईँहरूलाई बाटो खोज्न अलिक कता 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 हिँडिरहनु भएको हुन्थ्यो होला।
गाह्रो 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 हुन्थ्यो।
दिदीले त बिचमा बाटो मोडेर पनि जानुभयो, एकछिनमा आउँछु त्यो होइन, छोडेर मोडेर के के गरेर जानुभयो होइन।
मोडेको के कहिलेकाहीँ बिचमा पहिरो गएको हुन्छ नि त, त्यो बिचमा परिदिन्छ क्या।
अब तपाईँहरू दुवैजनालाई अब हामी अलिक पछिको, तपाईँहरू त क्यासेटको जमानाको, हामीले चाहिँ टेलिभिजनमा हेरेको हो नि त यहाँहरूलाई गाउँमा हुँदाखेरि होइन। मभन्दा पनि पातलो हुनुहुन्थ्यो राजु दाई त्यो बेला गीत गाउँदाखेरि होइन।
त्यो बेलाको फोटो र अहिले म त्यति हेर्दिनँ।
म पनि हेर्दिनँ मेरो त्यो बेलाको फोटोहरू होइन। पहिलो भेटको याद के छ, कस्तो हुनुहुन्थ्यो?
होइन, मलाई त ख्याल भएन, त्यो पहिलोचोटि भेटेको चाहिँ त्यति साह्रै ख्याल भएन। जुन अब अलि उस्तै उस्तै भयो नि त, त्यो हावा हावा खालको हुन्छ नि त, मैले चाहिँ बिर्सेँ।
मलाई चाहिँ याद छ, तनहुँ आमा खैरेनीको एकजना आले भन्ने नानीले राम्रो गाउनुहुन्छ अरे भन्ने हल्ला चाहिँ रेशम दाइले सुनाउनुहुन्थ्यो।
ए
अनि रेशम गुरुङ दाई, अनि उहाँले कुन चाहिँ आले हुनुहुन्छ त भनेर मैले पनि अब दोहोरी त हो होइन, अब उहाँसँग भिड्न पाएँ भन्ने हुन्थ्यो, लास्टमा त जोडी नै भइगयो होइन।
तर त्यस्तो गफ गर्ने खालको थिएन राजुको बानी चाहिँ, अहिले पनि
म थिएन।
त्यो अहिले पनि छैन दाईको बानी।
छैन। मजाले कतै गयो भने नि राजुसँग बस्ने मान्छेलाई एकदम गाह्रो हुन्छ दिन बिताउनलाई, गफ गर्दैन नि। ऊ मोबाइल भइपुग्छ कि भात खाने बेला त म
कसरी मिल्छ त यो जोडी, एकजना बोलेको बोले हाँसेको हाँसै गर्नुपर्ने।
होइन
होइन म गाली गरेको गरेँ ए सुनिरहने हो, तर स्टेजको लागि राम्रो हो नि त।
होइन दिदी बोल्न
अनि अरू बेला अरू त भयो साथी त अर्कै मान्छे खोजे हुन्छ क्या, बोल्दै बोल्दैन कि, बोल्दै बोल्दैन।
होइन होइन, एउटा आधारले सम्मानले पनि होला दिदीसँग म मुखमा जाने चाहिँ छैन, म प्रायःसँग त
होइन बानी हो,
होइन, दिदीलाई दिदी मान्नुभयो होइन।
बोल्छु। अब दिदीसँग चाहिँ म त्यति म
मैले बद्री दाईसँग पनि कुरा गरेँ।
होइन होइन बद्री राजुभन्दा अझै सानो हो, तर बद्री म हुने हो नि पुरै सानो सानो बच्चाको नि कुरा हुन्छ क्या, फेरि मजाले गफ गरिन्छ होइन। सानो बच्चाको हाम्रो यस्तो थियो उस्तो थियो, यो बेलामा यस्तो गर्थ्यौँ हामी, यो समयमा यसो गर्थ्यौँ, हाम्रो बा आमा दाजुभाइ दिदीबहिनीहरू गाउँमा छरछिमेकीहरू यस्तो सबै गफ हुन्छ क्या। तर राजुलाई मैले सोध्छु नि, राजु बद्रीले त्यो सानसानो कुरा नि गर्थ्यो, तँ नि कुरा गर न, त्यो सानसानो बचपनको कुरा गर, मेरो केही पनि छैन कि भन्छ, भन्दै नभएको न बिर्सिएको न भन्न नचाहेको त्यो हुन्छ नि बानी नै रहेछ क्या,
होइन, मैले एउटा कुरा गर्दा दिदीको 100वटा शब्द आउँछ होइन, अनि फेरि सुनिरहन मन लाग्ने कि दिदीले के के भन्छ, अनि फेरि यतो झर्को मान्छे होइन, म नबोलेपछि झर्को मान्ने भयो नि त होइन, अनि झड्याङ्ग रिसाउँछ, रिसाउन झन् मजा लाग्छ कि मलाई चाहिँ एकदम खुसी।
त्यस्तो नै होइन। अनि मलाई गाली गरेको गरेँ म, अनि मैले गाली गरेँ मात्रै यसलाई के मजा होला होला। अनि तँ कोही कोही बेला त मैले यति धेरै गाली गर्दा तँलाई रिस उठ्दैन भने त तैँले मलाई गाली गरेन भने त तँ बिरामी भयो र जस्तो लाग्छ मलाई भन्छ।
के भयो होइन, कतै बिरामी भयो कि जस्तो लाग्ने कि, किन त्यो गाली गरिरहने मान्छेले चुपचाप हुँदाखेरिमा।
अनि जति यो बिचमा एउटा समय थियो तपाईँहरू सफल सहकार्य जोडीको हिसाबले चलिरहनु भएको थियो, दिदी फ्याट्ट जानुभयो, त्यो ती वर्षहरू त अनि तपाईँले कसरी कटाउनु भयो त गाली नसुनी?
त्यो बेलामा सिआरबिटी पिआरबिटीको जमाना पनि त्यही बेलामा आयो होइन।
होइन ल म त्यो भन्छु, राजुले भन्छ पहिला,
त्यसले खासै दिदी उता जानुमा खासै असर त अलिकति असर त पर्यो त्यो होला जस्तो लाग्छ।
खासै परेन।
तर पनि अब अडियो क्यासेटको जमाना गएको थियो, सिआरबिटी पिआरबिटी मेरै अब महिनामा दिनमा 9वटा गाउने मान्छेले महिनामा 2वटा गाउनु पर्ने अवस्था आयो, किनभने सिआरबिटी पिआरबिटीले गर्दा थाहा थिएन, सिआरबिटी पिआरबिटीमा कसले खान्छ त्यो पनि थाहा थिएन होइन।
सिआरबिटी पिआरबिटीले।
तर कुरा के हो भने एउटा कला भएको मान्छेलाई, आफ्नो फ्यान बनाइसकेको मान्छेलाई पर्खिरहँदो रहेछन् एउटा प्रतिभालाई भन्ने चाहिँ प्रमाणित हो शिलाले दिदी। किनभने उहाँ अमेरिका बसेर फेरि आएर होइन आजको दिनमा यो फेरि त्यो पुरानै ठाउँलाई समातेर त्योभन्दा अझ उपल्लो स्तर देख्छु मैले त, धेरै राम्रो स्तरमा स्थान बनाउनु भएको छ। त्यो नै ठुलो कुरा हो, किनकि त्यो अब त्यो बिचमा 4-5 वर्षै बस्यो होला अमेरिका होइन, 4-5 वर्ष बस्दा पनि फेरि आएर त्यसलाई कभर गर्न सक्नु सानो कुरा होइन नि होइन, त्यो ठुलो उपलब्धि हो जस्तो लाग्यो। तर त्यो बिचमा हुन्छ नै जिन्दगीमा कहिले उतार चढाव उकाली ओह्राली भइरहन्छन्, तर पनि हरेस नखाइकन आउँदा भने त्यो आफ्नो पुरानै बाटोलाई फेरि समाएर हिँड्दाखेरिमा घाटा भन्ने कुरो छैन भन्ने कुरो प्रमाण पनि हो।
दिदी के थप्छु भन्दै हुनुहुन्थ्यो यसमा?
यसमा चाहिँ सत्य कुरा बोल्नु पर्दा त्यसमा अप्ठ्यारो भएन, गाह्रो भएन भन्नुभयो नि, केही नै भएन क्या। किन भन्नु न, पहिला हामी कतै प्रोग्राममा गयौँ भने जहाँबाट आफ्नो आफ्नो ठाउँ घरबाट निस्किने हो, प्रोग्राममा गएर भेट हुने हो, प्रोग्राम गऱ्यो सकियो, फेरि आफ्नो आफ्नो तालमा। राजु त्यति बेला फरक तालमा थियो क्या, अनि सम्झना हुँदै हुन्थेन राजुलाई है। अब यही कुरा म एकदमै धेरै स्टेज सो गरेको भनेको बद्री र राजु मात्रै हो, दुईजनासँग, अरूसँग नि धेरैजनासँग गरेको छु, तर बद्री र राजु जति चाहिँ म अरूसँग स्टेज सो भएको छैन मेरो। विदेश यात्रा त राजुभन्दा अझै बद्रीसँग धेरै मेरो होइन विदेश यात्रामा चाहिँ। अनि स्टेजमा प्रोग्राम गर्दा कतै प्रोग्राममा गयो भने दुईजनाको बानी है, फेरि राजुले माया नगर्ने मतलब नगरे पनि होइन, जुन हुन्छ नि आफ्नो आफ्नो तरिका, जुन माया गर्ने तरिका के। बद्रीले चाहिँ कुनै प्रोग्राममा गयो भने त्यो ठाउँमा पुगिसकेपछि तिमीहरूलाई कस्तो छ, तिमीहरूको बस्ने रुम कस्तो छ, व्यवस्था कस्तो छ, के खायो भनेर सोध्थ्यो के। अनि हामी बसेको रुम पनि हेर्न आउँथ्यो होइन, कस्तो छ ल ल ढुक्क यसो चुकुल सुकुल हेर है कस्तो छ, त्यो हेर्ने हो के। तर राजु त उसैलाई खोज्न पर्थ्यो, राजु त कस्तो छ बसाइ, कहाँनिर बसेको कस्तो छ, राजुलाई खोज्नु पर्थ्यो, ठ्याक्कै उल्टो हुन्थ्यो कि। अनि भोलिपल्ट जाने बेलामा केही न केही, तर राजु फेरि जतिसुकै त्यो हुन्छ नि ऊ आफ्नै मुडमा भए पनि सामान कहिल्यै छोडेर हिँड्दैन, तर बद्री खाँदैन, बद्रीले जहिले पनि सामान छोडेर हिँड्ने हो क्या फेरि। अनि बद्रीको चाहिँ सुरुमा उसले हाम्रो रुम चेक गर्न आउँथ्यो राम्रोसँग बस भन्नलाई, जाने बेला बद्रीले केही छोड्यो कि भनेर बद्री रुम चाहिँ चेक गर्नुपर्छ क्या, फरक थियो है। अनि म बाहिर बस्दाखेरिको कुरा चाहिँ, अब बाहिर बस्दाखेरिमा त्यति बेला हो स्टेज सो त्यति धेरै हुन्थेन पनि होइन, प्रोग्रामहरूमा त्यति धेरै हुन्थेन। कहिलेकाहीँ कुरा यो जुन फेसबुकहरू पनि धेरै भएको थिएन नि त खोलेको, अनि कहिलेकाहीँ कुरा बरु बद्रीसँग हुन्थ्यो, राजुसँग हुँदै हुन्थेन, हुँदै हुन्थेन के। त्यो नचिनिया नि होइन, नभेटिया नि होइन, मतलब नगरे नि होइन, फेरि सम्झना आएको हो नआएको पनि होइन, तर उनै थिएन। अचानक एकचोटि लन्डनबाट हामीलाई प्रोग्राम गराउने दाईको नाम के अरे
तपाईँले नसम्झेको राजदाले सम्झिनुहुन्छ जस्तो लागेन मलाई। अघि अफ the रेकर्डमै मेमोरी पावर दिदीको हाई छ भन्ने हामीले।
होइन, के अरे प्रकाश दाईले चाहिँ होइन, होइन प्रकाश कँडेल दाईले चाहिँ होइन होइन, त्यहाँ शिवले हो र, शिव दाईले हो र, ए हो हो हो, थर चाहिँ उहाँको बिर्सेँ कि मैले,
प्रकाश दाइ होइन, शिवदाई हो कि हो, शिवदाई हो, शिव जे शिवदाई,
शिव दाई
जे होस् लन्डन न्युज चलाउनुहुन्छ उहाँले होइन।
लन्डन न्युज.com।
शिव दाईले भेटाउनु भयो, म अमेरिकामा राजु नेपाल, उहाँले चाहिँ लन्डनबाट प्रोग्राम चलाउनु भएको भिडियोबाट जोड्नु भयो है।
भिडियो कलबाट।
जे होस् शिव के अरे अर्को प्रकाश दाईले चाहिँ जोडाइदिनु भएको के, अनि उहाँसँग हामीलाई जोडाइदिनु भयो, जोड्यौँ। अनि अब यसरी नै बोल्दाखेरिमा क्यामेरामा त्यहाँ अन भइराखेको बेला बोल्न त मिलेन नि त, अप्ठ्यारो है, भन्न नमिल्ने। प्रोग्राम सकियो, ल आजलाई अब बिदाई भन्ने बित्तिकै मैले छिटो छिटो राजु फोन नराख ल एकछिन भने होइन त्यहीँ। अनि दाइ सकियो, कार्यक्रम सकियो। अनि मैले राजुलाई के भने भने, अनि राजु मलाई फेसबुकमा एड गर्न, मैले कति यसको यति धेरै यति धेरै के उसको नामबाट आइडी, उसको फोटो राखेर
त्यो बेलासम्म हुनुहुन्न थियो फेसबुकमा एड?
फेक बढी थियो।
आइडीले धेरै थियो। मैले सबैमा कतिजनालाई म्यासेज गरेँ के, कतिजनालाई म्यासेज गरेँ, अब कुन चाहिँ राजु हो भन्ने थाहा नै भएन क्या है। म्यासेज गरेको छु, रिप्लाई कसैको पनि आएन। म्यासेज गरेको छु, के अरे रिक्वेस्ट पठाएको छु, कतैबाट नै आउँदैन। राजुलाई मैले यसो गर भनेर भने, हामी त अब अप्ठ्यारो नमान्नु ल, हामी चाहिँ तँ तँ नै भन्छ, तँ नै भन्न आएँ, किनभने खुल्न पाउँदो रहेछ क्या, तँ भनेको बानी भएको र नि खुल्न पाउँदो रहेछ। कति मान्छेले फेरि अब के तँ भने आएलाई क्यामेरा अगाडि भन्छ, म त्यसको लागि चाहिँ माफी चाहन्छु।
मैले कसैलाई मैले एक्सेप्ट गरेको थिइनँ कि।
तर मलाई फेरि जुन हामी पहिल्यैदेखिको बचपनदेखिकै बोलिआएको जुन भाषा त्यसरी बोल्यो भने खुलेर बोल्न पाइयो। हजुर तपाईँ भन्न थाल्यो भने मलाई लाज लाग्छ, आउँदै आउँदैन फेरि है।
होइन, हामी पनि हाम्रो सोमा जे छौँ त्यही नै प्रेजेन्ट हुन्छौँ, त्यही भएर अप्ठ्यारो छैन।
हो हो, त्यही नै भएको राम्रो, त्यही त। अनि भने अनि छैन, एक्सेप्ट भएन, गरेन, अनि छैन, कहाँ गयो कहाँ गयो छैन, सिद्धियो।
फोन गरेपछि पनि यसै भएन।
त्यो 2 वर्ष पछाडि म नेपाल आएँ। नेपाल आएको म चैतको 27 गते आइपुगेको हो। अनि वैशाखको 2 गते मेरो छोरीको जन्मदिन थियो। त्यस पछाडि म उनै गर्दै गएर अब वैशाख जेठ असारको 15 गते राजुको बर्थडे। त्यति बेला मलाई सारङ्गी संसारले बोलायो भन्दा नि कमल सरगम भाइले, लालीगुराँस.कमको कमल सरगमले मलाई के भन्यो भने, दिदी एकचोटि राजु दाईको बर्थडे रे आज, जन्मदिन, त्यहाँ जानुपर्छ है भने। मैले सोचेँ जन्मदिनमा यसो खाता लाउने त हो नि, केही नि होइन भनेर आफ्नै यही ड्रेसमै लिएर गएँ होइन। अनि सारङ्गी संसारमा चाहिँ बर्थडे मनाउने रहेछ, त्यहाँ मनाएको मलाई थाहा भएन। जो एउटा बहिनीको थियो साडी ब्लाउज ठिक्क भयो, दिलमाया सुनार बहिनी, उहाँको लाएँ, तर त्यो बहिनी पोहोर सुसाइड गरेर बित्नु भयो कि। अब त्यो घटना है त्यस्तो त्यस्तो भयो।
दिलमाया सुनेर
अनि उहाँको लगाएर त्यति बेला पनि मैले भने, ए राजु म त्यति बेला थिएँ, मलाई एड गर्न, एक्सेप्ट गर्न, मैले रिक्वेस्ट पठाएको छु कि आउन्न तँलाई भन्, आउँदैन भने म गरिदिन्छु, मलाई एक्सेप्ट गर त भनेर पनि त्यति बेला नै रिक्वेस्ट गरेँ है। छैन के गर्दैन, अह।
छैन,
त्योबाट नि अझै फेरि अर्को कति लगभग झन्डै 10-15 दिन पछाडि बल्ल एड गरेँ, अनि नमस्कार गरेँ कि बल्ल त्यति बेला बल्ल एड भएको के।
अति हो नि त होइन, अति भएपछि होइन, अब यसरी गर्नु पऱ्यो भने
गरिदिउँ न त अब।
ए भए अति गरेर नि बोलेको
कोही मान्छेले त्यस्तो चाहना राखिरहेको छ।
होइन के। अब झगडा त परिरहन्छ नै भन्नाले अब अति भएको होइन कि भन्नाले म प्रायः त्यसमा बोलिरहन्न कि त्यसै।
ल ल के हो कि यो बोकेर आयोले,
अनि त्यो यसैको रहेछ भुवा, यो भुवा र धुवाको।
यो त यो ज्याकेट लाएर सुतेको थियो क्या,
म रातभरि ज्वरो आएछ आज होइन, झन् ज्वरो आउने हो। जे होस् होइन, यस्तो हुन्छ मनमा बसेको मान्छेहरू होइन, एउटा दिदीहरू, चेलीबेटीहरू, दाईहरू, भाइहरू, म टाढा टाढाको मान्छे चाहिँ यसो गरिरहेको हुन्छु, दिदी त्यसै छँदै हुनुहुन्छ नि होइन, हुनै हुनुहुन्छ भन्ने लाग्ने।
मोबाइलमा राख्नुहुन्न।
अनि
मलाई चाहिँ फेरि हुन्छ नि त कोही बेला मोबाइल नम्बर मलाई फेरि सुन्नु न, नेपाल अब क्वेसन गर्ने मान्छे हाँसेर मरिसक्यो, अब के गर्ने, पोड्का ल्याइदिनु त भाइ अर्कोले।
होइन हो, मलाई त्यो
अनि यहाँ भन्नै छ, यत्रो भन्दै नभनेको हाँस्न थालेछ नि।
बद्रीको पनि धेरै पछाडि गरेको मैले सुट होइन, मेरो प्रिय साथी चन्द्र शर्माको पनि धेरै पछाडि।
के अरे नेपालमा आइसकेपछि के भयो भने राजुले यो नम्बरबाट फोन गरेको थियो है, मलाई फोन गर्यो। फोन गरेपछि सुरुमा चाहिँ अमर बिरै गुरुङ दाइ के, जुन अब हाम्रो मैले गुरु नै मान्छु, किनकि उहाँको धेरै धेरै दोहोरीहरूले गुरु मान्नुहुन्छ होइन उहाँलाई, अनि मैले पनि गुरु नै मान्छु। अमर बिरै गुरुङ दाइ दोहोरीको जुन के अरे संस्थापक अध्यक्ष नै हुनुहुन्छ प्रतिष्ठानको। अनि उहाँ बोल्नुभयो सुरुमा, राजुको नम्बरबाट रहेछ, अनि बोल्नुभयो, ल एकजना खै के भनेर दिनुभयो, उहाँ बोल्दै हुनुहुन्छ, ल बोल्ने रे, उहाँ बोल्नुहुन्छ अरे, ल तिमी बोल भन्नुभयो।
एकजना बहिनी
अनि अलि उ गरेर रेस्पेक्ट गरेर बोल्नुभयो नि त, सम्मान गरेर, म त सिनियरै होला है को हो अब। अनि फेरि भोइस चेन्ज गरेर बोल्यो राजुले, भोइस चेन्ज गरेर चिन्दिनँ, हजुर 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 गरेँ, म त थाहै छैन के अरे।
भोइस चेन्ज गर्दै थियो होइन।
पछि अनि यसो गरेर थुक्क कालै रहेछ। अनि नम्बर सेभ गर भन्यो, ल भनेर अनि नम्बर सेभ चाहिँ गरेँ। राजुले नम्बर सेभ गर्यो। अनि फेसबुकमा एड हुन त असार महिना लाग्यो, कति 2 वर्ष पहिल्यै थियो, चैत वैशाख जेठ असार 4 महिना नेपाल आएको 4 महिना बल्ल फेसबुकमा थुतुनु देखेको चाहिँ
होइन, अब अनौठो अनौठो छन्।
होइन, तपाईँ अनौठै मान्छेहरू छ र मैले बद्री दाईसँग नि सोधेको थिएँ, अनि बस्दाखेरि के गफ हुन्छ त यहाँहरूको भन्यो भने राजु खासै केही खुल्दैन होइन, गफ गर्नु पऱ्यो भने राजनीतिको गर्छ कि कताको गर्छ कि के गर्छ, त केही अरू न आफ्नो दुःख सेयर गर्छ न केही गर्छ भन्नुहुन्थ्यो।
हुँदैन ग। फ्यामिलीको नि गर्दैन क्या फेरि, कसैको नि गर्दैन। अह अह अह
अनि मैले तपाईँहरू दुवैजनाको एउटा अन्तर्वार्ता जब दिदी कमब्याक हुनुभयो त्यस पछाडि यहाँहरूको लाइभ दोहोरीहरू चाहियो, त्यस पछाडि एउटा अन्तर्वार्ता सार्वजनिक भएको थियो, त्यहाँ पनि दिदीले भन्नुभएको थियो न यसले दुःख सेयर गर्छ न केही गर्छ न कसो गर्छ, त लुकाउनुहुन्छ चाहिँ किन त?
होइन, यस्तो अब मलाई के लाग्छ, म अब यस्तो छ कि म अनौठै यो अर्थमा चाहिँ म पनि अनौठो मान्छु होइन।
लुकायो कि छँदै छैन कि कुन्नी।
मसँग जे छ साह्रै कुनै कुराको समस्या छ भने त्यो भन्ने कुरा अलग कुरा भयो, तर समस्या छैनन्। जसो तसो बाँचिएकै छ, हिँड्नेकै छ, खेलिएकै छ, गाइएकै छ।
त्यो भन्दा नि
तर कतिपय कुराहरू कस्तो हुन्छ भने ए आजको समस्या आजै समाधान भइसक्छ, भोलिको लागि नयाँ समस्या आइहाल्छ, त्यसलाई पनि समाधान गरिन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर अरू खासै गफहरू चाहिँ त्यति मलाई फुर्दैन कि, जस्तै दोहोरी फुर्छ त्यसरी गफ फुर्दै फुर्दैन। दिदीले कुन विषयबाट गफ गर्नुहुन्छ, कहाँबाट टुङ्ग्याउनु त्यो गफले थाहै पाउनु होइन। त्यस कारणले त्यो सुरुवात र अन्त्य पनि त चाहियो नि गफको होइन। सुरुवात कहाँबाट गर्ने, अन्त्य कहाँ गर्ने, बिचमा रुमाल लिने कहाँ, त्यो पनि थाहा छैन। अनि भनेपछि के गफ गर्नु मैले? म त्यस कारणले
के कथा लेखे र सुरुवात र अन्त्य चाहिने,
होइन, दिमागमा त हुनु पऱ्यो नि त कथा त।
सुरु आउँछ नि त्यसै।
न रोदीहरूको गाउँ
यति बेला यस्तो भएको थियो भन्नलाई के त्यो अब त्यहाँ मिति जम्मै कुरा भन्नुपर्छ।
अब मायाप्रीतिकै कुरा गरौँ भने जमानामा मायाप्रीति लाउने फुर्सदै भएन होइन।
बालविवाह गरिहाल्यो।
फुर्सद नभए त होइन हो, मरे नि।
अब साक्षी यहाँ हुनुहुन्छ दिदी, अब तपाईँले ल सुनाउनु न त, विथ ड्यु रेस्पेक्ट भाउजू हुनुहुन्छ, अब त हाम्रो अब दाइ भाइहरू पनि हुनुहुन्छ होइन,
अब गाउँको कथा सबैलाई थाहा छन् रहेछ, हलो जुवा कहाँबाट पुगेर गयो बित्यो होइन।
झन् हलो जुवामा त लभ पर्छ त गाउँमा
त्यहाँ एकदम मिठो लभ
हलो जुवाको लभ हलो जुवामा हुन्छ क्या, हलो जुवामा चाहिँ लभ हुन्छ तर अर्कोमा हुन्न नि त फेरि।
होइन, अरूसँग चाहिँ मेलापात गर्दा त लभ पर्छ त, हलो जुवा जोत्दा त्यही भएर।
हो त्यो भन्नु न, हलो जुवामा लभ हुन्छ, हलो जुवामा हुन्छ तर हलो जुवामै हुन्छ के।
होइन। अब काठमाडौँ आएपछि अब
जस्तो दाइ मैले यहाँ सोधेँ ल, त्यो के भन्छ त्यसलाई, ल गोरु जोत्दाखेरि होइन त्यो हल्लुडले जोड्छ नि यहाँ गोरुको यस्तोमा लगाइन्छ, के भन्छ त्यसलाई?
न आफैले भन्नुहुन्छ ल भन्नु त, त्यस्तो नाम नआउने नि मान्छे हुन्छ, जुवा भन्छ त्यसलाई।
ए अँ जुवा र त्यो हलोको त्यो जोड्नेलाई त हल्लुड भन्छ नि त होइन, त्यो जोडे जस्तो
हलो हलो ल जुवालाई जोड्ने फेरि अर्कै भन्छ, हाम्रोतिर फरक होला, ठाउँको ठाउँ अनुसार फरक हुन्छ।
हाम्रो पूर्वतिर हल्लुड भन्छ होइन,
जे होस्
ए
जे होस् त्यो जोड्ने जस्तो। अब तपाईँ हजुर
नारा भन्छ, नारा भन्छ हाम्रोतिर चाहिँ।
नारा पनि भयो।
होइन, अब यति राम्रो ऊ बेलादेखि गाउने मान्छे, झन् मेलापातमा त गाउने मान्छे भनेपछि त मान्छे लट्ठै हुन्छन् होइन। भाउजूभन्दा अगाडि पछाडिका कुरा दिलले सुनाउनुहुन्छ, अगाडि मायाप्रीति कति साटिन्थ्यो गाउँमा?
मायाप्रीति मैले भनिसकेँ, म लजालु स्वभावको मान्छे, म त्यति मायाप्रीतिमा म खुलिनँ।
त्यो लजालु चाहिँ भन्दैन है, त्यहाँ आँट नभएको भन्छ,
म आजभन्दा 10 वर्ष अगाडि भने क्या, 10 वर्षभन्दा अगाडिका कुराहरू भनेको छु मैले फेरि होइन। अब शिलाले चाहिँ अब खत्रिका
लजालु त मरे नि भन्दैन कि। ल ल ल म चुप लागेँ,
होइन, मलाई त्यो मायाप्रीति भन्ने नै थाहा भएन कि होइन। माया प्रीति होइन,
म त कान नै थुन्न पऱ्यो कि, थाहा भएन भने त म कहाँ जाने होला।
अब हाँसिन्छ बोलिन्छ होइन, गीत गाइन्छ, त्यही नै होला मायाप्रीति। झझल्को आउँछ कति साथीहरूको, त्यही नै होला मायाप्रीति भन्ने लाग्छ। तर आफूले भने जस्तै मायाप्रीति चाहिँ के हो म बुझिनँ।
ला अनौठो भन,
यो त दिदीलाई थाहा, यो दिदीलाई थाहा हुन्छ कि
कुन ग्रहमा छ
मायाप्रीतिका कुरा
हो? किन मैले पढाउँथेँ त्यो विषयमा?
रोदी नाच्ने होइन भन्नाले मभन्दा जेठो हो नि त,
ए जेठोलाई मात्रै थाहा, कान्छोलाई थाहा हुन्न?
त्यति थाहा हुन्न कि
छोराछोरीले बुझाउने बेला भइसक्यो मायाप्रीतिको कुराहरू।
होइन। आजभोलि त बुझाउला नि होइन, तर मेरो पालो
मायाप्रीति भनेको के? मायाप्रीति भन्न केटा र केटीमा मात्रै हुनुलाई मायालाई मायाप्रीति भन्छ र?
भन्दैन, त्यही थाहा नभएर त मैले भन्दैछु त।
जे चिजमा नि हुन पर्यो नि।
केलाई भन्छ मायाप्रीति?
यो के हो?
ए यो रातो ए माया होइन, करेन्ट रहेछ माया होइन, माया यो समयको लागि, न्यानोको लागि,
किन समायो यसरी? यो पनि एउटा माया नै हो कि। घडी किन लाएको अनि लुगा किन लाएको? न्यानो के कारण? ज्यानलाई माया गरे होइन? अनि
त्यो पनि माया नै हो होइन। हुन्छ कुनै दिन क्लास लिउँ।
हामी लिन्छौँ दिदीका मायाका भिन्न भिन्न आयाम र परिभाषाहरू रहेछन्।
अब यही प्रश्न दिदीलाई एकचोटि सोधौँ।
दिदीको चाहिँ अब अघि भिनाजु आउनुभयो, छोड्नुभयो, जानुभयो होइन, सबै गर्नुभयो, तर भिनाजु मतलब यहाँ
फेरि छोड्नु भयो भन्न मिलेन, छोड्नु भयो त अनर्थ लाग्छ त बाबु,
अफिससम्म तपाईँलाई राखेर
पुर्याएर जानुभयो।
जानुभयो। भिनाजुभन्दा अगाडि तपाईँ पनि अब यत्तिकै हँसिली र फरासिली मान्छे कोहीतिर नजर जुँदैन भन्न त मिलेन होला।
अब नजर त धेरै साथ जुतेको यस्तै हुतियार मात्रै के
कसलाई भने, मलाई भने?
भनेन। माया प्रीतिको कुरा अहिले 40 वर्ष नागिसकेका मान्छेलाई थाहा छैन भन्दा त अनौठो भएन, तर छुचो भएर होला मरिजाम यस्तो छुचो मान्छेलाई त मान्छेले हेर्न सक्दो रहेछ क्या।
बस्ने उपाय भिनाजुलाई
बस्ने उपाय होइन, उहाँ सानी म यसरी नै नजिक भएरै हो माया प्रेम बसेर होला।
अनि अब भिनाजुसँग बस्छ त भनेपछि अरूसँग त बस्न सक्थ्यो नि त, डराए
त्यति बेला यस्तो भयो, स्कुलमा चाहिँ स्कुलकै मेसो भयो, त्यो हावा हावा जस्तै भन्थ्यो, स्कुलमा त खासै होइन नि त। अब कलेज पढ्दाखेरिमा फेरि केटी केटी पढ्ने कलेज भयो, केटा भएन। अनि अभाव अब त टिचर मात्रै भयो, म्यामहरू त हुनुहुन्थ्यो, सरहरू पनि हुनुहुन्थ्यो, उल्टो सरहरूलाई जिस्काएर सरहरू रातो पिरो बनाएर पठाउने खालको थियो।
केटाको अभाव भयो। त्यो त अहिले पनि छ तपाईँमा खुबी, त्यो बेला कस्तो थियो होला?
अनि पद्मकन्यामा होइन त्यही भने के। अब पछि दोहोरी साँझमा गर्दाखेरिमा दोहोरी साँझमा उहाँ नै भेटिहाल्यो, दोहोरी साँझै भेटिहाल्यो।
अवसर मिलेन त्यति।
अब सर मलाई मिलेन होइन कि अरू कसैलाई मिलेन के, जहाँ भाग्य थियो त्यहाँ मात्रै जुर्यो।
गाउँको भन न, गाउँको
गाउँको रे, तनहुँको
हाम्रो गाउँमा त त्यस्तो, ए म त पिट्यो जसलाई पनि पिटिदिन्थेँ म त, रमाइलो हुन्थ्यो किन नहुने।
राम्रो रमाइलो मैले सुनेको थिएँ
सत्यनारायण पूजाहरूमा हुने होइन, सत्यनारायण पूजामा जान्थ्यौँ, अनि फेरि स्वस्थानीहरूमा जान्थ्यौँ, स्वस्थानीमा सत्यनारायण पूजामा हुन्थ्यो। तर त्यस्तो जुन हुन्छ नि चिठी भन्ने कुरा चाहिँ आएन के। चिठी एउटा घटना चाहिँ के छ भने इन्डिया लाउरे भयो, अब होला उसले हेर्ला पनि अहिले नयाँ ऊ पनि होइन, हाम्रो गाउँकै हो है। स्कुलमा कतिमा पढेको थिएँ म, नौमा थिएँ होला, नौमै जहाँसम्म लाग्छ मलाई नौमा थिएँ होला। सिनियर हो, छेत्री केटा हो, इन्डियामा भर्ती भएको थियो, इन्डियन आर्मी भइसकेको थियो। उसले मलाई मन पराउँथ्यो। अनि स्कुल छुट्टीमा आएको बेलामा स्कुल रेगुलर आउने हो। हाम्रो जुन क्लासमा थिएँ म, हाम्रो क्लासभन्दा पछाडि बस्थ्यो के, पछाडि अगाडि जति बेला नि हेर्न आउने हो, झ्यालबाट नि हेर्ने हो, बाहिर निस्के नि हेर्ने हो। अनि हामी घर जाँदाखेरि पनि उसकै घरको बाटो जान पर्थ्यो, खेतकोबाट जानु पर्थ्यो। अनि खेतको डिलमा बसेर हेर्ने हो, परसम्म पछि पछि हिँडिरहने हो, नबोल्ने कि बोल्न चाहिँ, अनि आफूले केही नि नभन्ने। अर्को उसको भाइ हाम्रो क्लासमेट, अनि उसले चिठी दिन नसकेर, छुच्चो नि त म त, आँटै आएन उसलाई चिठी दिनलाई है। चिठी चाहिँ लेखेको रहेछ, उसले आँटै गरेन चिठी दिने। मलाई एकचोटि के थियो भने म मिल थियो नजिकै, गाउँमा जाँतोमा पिन्नलाई गाह्रो हुने, अलि धेरै 8-10 पाथी मकै पिन्नलाई बाख्रा दुईवटा बाख्रा ब्याउने थियो है। म काठमाडौँ जानेवाला थिएँ त्यति बेला, 9मा पढेको बेलामा के कामले काठमाडौँ आएको थिएँ 15-20 दिनको लागि। मेरो दाइ भाउजू यहीँ हुनुहुन्थ्यो। अनि मकै पिन्न आएँ मिलमा, मकै पिन्न आउँदाखेरिमा त्यो साथी आयो कि उसको भाइ आएर अनि उसलाई थाहा भयो म आएको। अब त्यति बेला त मोबाइलको चलन थिएन नि त। अनि म आएको थाहा पाएर अनि सँगसँगै आयो, गफ गऱ्यो। अनि मकै पिन्न आएको भने है के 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 गफ गऱ्यो। उसले मकैको पिठोभित्र चिठी हालिदिएको मलाई थाहै भएन। अनि मकैको पिठोभित्र चिठी भयो, थाहा भएन। गाउँ गएँ, मकै राखेँ। अनि भोलिपल्ट म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि काठमाडौँ बसेर 15-20 दिन बसेर फर्किँदाखेरिमा चाहिँ आमाले त्यो चिठी नचलै राखिदिनु भएको रहेछ के। अब त्यो चिठीको खाम त थाहा हुन्छ नि त, अनि पढ्न पो आउँदैन। अनि आमाले यो नानीको पक्कै नानीको चिठी हो भनेर, यो कसैले अब तिम्रो चिठी रहेछ यहाँ, यो माटो उमा मकैको पिठोभित्र थियो भन्नुभयो। अनि म बाहिर यस्तो नाम हेरेको, त्यसको नाम नहेरिकन च्यातेर फालिदिएँ। अनि कहिल्यै पनि मलाई फेरि त्यो हुन्छ नि, त्यो एकचोटि मन नपरेको मान्छे नि म अहिले पनि मन पर्दैन नि मलाई फेरि, किन किन थाहा नै भएन।
त्यस्तो मन पर्दैन थियो, किन मन परेन त्यस्तो?
म एकदम हुन अब त्यो एउटा अलि के भन्ने यो स्वभावलाई थाहै भएन के। अब घमण्डी भन्छ कि कुन तरिकाले हेर्छ होइन, घमण्ड के चिजमा घमण्ड भनियो फेरि मलाई त्यस्तो चाहिँ होइन। हाई हलोमा ठिकै छ, फरक परेन, तर के चिजमा मन परेन मलाई एकचोटि मन नपरेपछि मलाई कहिल्यै पनि मनै पर्दैन क्या, कहिले नि मन पर्दैन मलाई।
है।
एकचोटि रिस उठाउनु पर्छ, त्यो साम्य बनाएर उसँग ठिकै छ भनेर एकदम गाह्रो हुन्छ कम्प्रोमाइज हुनलाई है। उसँग जे होस् मिलेर फेरि ठिकै छ जस्तो हुन्छ, तर भित्रदेखि जति पहिला एकदम सम्मान गरेर माया गर्थेँ होइन, पहिल्यैदेखिको हुन्छ नि, जुन हामीले हेर्ने नजर, होइन, हामीले दिने माया, हामीले गर्ने सम्मान हुन्छ नि, त्यो सम्मानबाट एकचोटि गिऱ्यो भने नि उसलाई म अर्कोचोटि त्यतिबाट कहिल्यै हेर्दिनँ, तलै खसेको हुन्छ क्या।
कडा छ है दाइ नियम।
अनि
हेर्नलाई हेर्छु, नहेर्ने होइन।
त्यो खुट्टा लटपटेको कुरा नै भन्दा त्यो चप्पल कता त्यो दिदीले भनेको कुरा मलाई कुन बेसमा भन्नुभएको थियो, मलाई एकदम यति अहिले पनि त्यही कुरा याद आउँछ।
ए त्यो त माग्न आएको बेला पो हो त। आया त्यो चाहिँ माग्न आएको कुरा हो। कहाँ म 9मै पढ्दाखेरिमा
कति वर्ष अगाडि जे घटना घट्ने गाउँमा नौमै घटेछ तपाईँको सबै।
किनभने उमेर हो नि त त्यो, फेरि 9मा अब किनकि अरूले 16 वर्ष एसएलसी दिन्थ्यो भने मेरो चाहिँ 16 वर्ष एसएलसी भएन कि।
नौरा
9मै 16-17 वर्ष त म 18 वर्ष त 9मै थिएँ, 18 वर्ष उमेरमै 9मा थिएँ कि। त्यो कारणले
त्यो कहानी सुनौँ न थोरै।
के भएको थियो भने बजारको एउटा मेडिकल लाइनको केटा, मेडिकल लाइनबाट चाहिँ उहाँले मलाई जुन गाउँमा त हेर्न जाने माग्न जाने चलन हुन्छ नि त, माग्न जाँदै गाउँमा होइन, शुक्रबारको दिन, बार पनि मलाई याद छ कि शुक्रबार म चाहिँ स्कुलबाट, शुक्रबार होइन शनिबार हो, शनिबार भनेरै मलाई हेर्न गएको रहेछ है, शनिबार भएर। अनि आमालाई चाहिँ शुक्रबारबाट ज्वरो आएको थियो कि, हाम्रो त अब सानो सिटामोल किन्न पनि बजार आउनु पर्ने नि त गाउँदेखि, डिस्टर्ब भयो है, काटिया कफ आएर
होइन उमेरै हेरेँ
उमेरमा आउँछ। अनि अब भ्याइयो भनौँ कि सिधै छोड अर्को प्रसङ्ग चेन्ज गरौँ,
अब 45 भयो होइन,
भइसक्यो
म कति 38 39 त्यस्तै होला।
भएन 32 होला
प्लिज दिदी,
भन्ने।
त्यो खुट्टा
18 वर्षको कहानी आधी भयो, आधी सक्नु पऱ्यो नि त।
माग्न आयो अनि
अनि उहाँ माग्न आएको रहेछ, मलाई थाहा भएन। म घरबाट निस्केर गएँ। मेरो चप्पल कस्तो थियो भने तल अलिकति थोरै हिल थियो, हिल चाहिँ काठको थियो त्यो बेला जमानामा, काठ माथिबाट चाहिँ लेदर जस्तो हो, त्यो जुन लेदरको जलप हुन्छ नि त, अहिले सुनलाई जलप लगाए जस्तै माथिबाट कभर गर्ने, तिनवटा किल्ला यसो यसो गरेर तिनवटा किल्लाले ठोकेको हुन्थ्यो कि काठमा। अनि राम्रोसम्म बाटोमा हिँड्न पाए पो त्यो चप्पल लामो समय बस्छ र खप्छ होइन, लाम चप्पल बिग्रिन्छ नलाम खुट्टा दुख्छ। अनि गाउँमा पनि लगाएरै गएँ म, त्यो चप्पल थियो किनेको थिएँ, 250 पर्थ्यो त्यति बेला होइन, त्यो 250 कति गाह्रो। अनि किनेर बजार त्यही लाएर आएको, चप्पल किनेर फर्किँदाखेरिमा सुनिभएको थिएँ कि मलाई बजारमा भनिसकेको थियो तिमीलाई फलानाले एकजना दाइले केटा लिएर गएको छ देखाउ हेर्नको लागि भनेर भनेको थियो। अनि उहाँ गाउँ जाने भएछ, म बजार आउने, मैले भेटिनँ, उहाँले पनि मलाई देख्न नपाएपछि फर्केर आउनु भएको रहेछ होइन। अनि बजारमा ट्याक्कै रोडमा पारी देख्ने बित्तिकै मैले चिनेँ, दाइलाई चिनेँ, दाइलाई चिनेपछि अर्को केटा छ भनेपछि त्यो केटा होला भन्ने भयो। अनि अलिक नजिक आएपछि मैले रोड क्रस गरेँ कि, रोड क्रस गरेँ, उनीहरू नि उतै गयो, जहाँ क्रस गरेँ मैले रोड क्रस गरेँ उनीहरूले, म फेरि यता क्रस गरेँ, उनीहरू फेरि यतै आयो के।
नयाँ र ब्लकबस्टर नेपाली सिनेमा आफूले चाहेको समयमा घर परिवार साथीभाइ सँगै बसेर हेर्नुहोस् मात्र MSM video एपमा। आजै एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरी प्रत्येक महिना 3 देखि 4 वटासम्म नेपाली सिनेमा हेर्न सक्नुहुनेछ।
लाज हुन्छ, नजिक नजिक भइसक्यो है, म दोहोऱ्याउँदिनँ भने नजिक नजिक आएको थियो, मेरो त खुट्टा लटपट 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 भएर त्यहीँनिर त चप्पल त माथिरको माथि र तलको चप्पल त फ्याङलाङ फुलो फुत्केर काम्नलाई पुरै आन्द्राभुँडी निस्केको चन हुन्छ नि, पहिला पहिलाको तनावाला चप्पल, तना मात्रै तल भए जस्तै फक्लकै भने माथिको माथि खुट्टा भुइँमा भयो, लाउनै नमिल्ने भयो क्या फङ्लङ्गै।
नयाँ चप्पल, त्यसपछि त्यो केटा पनि हेरिएन।
अब उसलाई देखिनँ मैले, अब लाजै छोपेर पनि म त हिँड्न पऱ्यो, चप्पल छोडेर हिँड्ने कुरा त भएन होइन। अनि त्यहाँबाट त अनि त्यो दाइले, जो दाइले लिएर गयो नि, नानी बजार आएको थियौ भने अँ दाइ भनेर घौडो भएर चप्पल ठोकठोक सानो ढुङ्गाले किल्लालाई त्यो साइडलाई ठ्याङ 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 गरेर ठोक्न लाएन।
म यही सुन्न आतुर थिएँ।
भएको कुरा हो, के गर्ने त, त्यो बेला दुःखको कुरा हो, मैले चोरे होइन, त्यो लुटे होइन, भएको कुरा बोलिरहेको छु त।
होइन सत्य कुरा, म यही सुन्न चाहन्थेँ क्या, किनभने अब मायाको प्रीतिको कुरा आयो नि त, दिदीलाई त्यस्तो यस्तो कुराहरू थाहा छ। मलाई
दुःख दुःखको कुरा कतिको भोग्या रहेछ भनेर त्यही सुन्न परेको।
होइन त्यो दुःखभित्र पनि माया
फेरि त्यो चप्पल त्यहाँनिर फुस्क्यो नि, किल्ला त्यो जब किल्ला ल जा यसलाई मैले घर लगेर त्यहाँदेखि नफुस्किया घरसम्म आउँदा केही नि हुन्न क्या, फेरि त्यहाँनिर किन फुस्किएको
केटो देखेर आत्तिएछ क्या चप्पल।
होइन त्यो नलेखेको कि।
आमा हो, नहुनलाई त्यस्तो हुँदो रहेछ क्या, नजुर्दो रहेछ क्या है, नजुरेको।
नत्र त्यो मेडिकलमा औषधि बेचेर बस्या भए आज यहाँ राजुसँग भेट हुन्थ्यो र? हुन्थेन नि।
सायद त्यो तँलाई औषध बेचे भए, ए दिदीले औषधि बेचे भए होइन, म बिरामी भएर गइरहेको थिएँ
अनि मेसो पाएन, तैँले औषधि बेचे भए, ए अँ दिदीले औषधि बेचे भए अरे। खुल्ने यो मनको कुरा भनेकै मनमा आएको कुरा भन्ने हो क्या। यति बेला मात्रै हजुर तपाईँ भनेर बाहिरबाट तैँले मलाई तँ भनिहाल्छ क्या, किन हो र?
आज।
होइन, किन नाटक गर्ने होइन नि, सत्य कुरा बोल्ने हो नि त, बनावटी नै हुँदैन क्या बाबु।
होइन अनि कसरी त भनौँ त नि, कसरी त भनौँ त नि,
प्रसङ्गमा तैँले बेचे भए म आउँथेँ होला किन्न भन्न।
त्यो फ्याट्टै आउँदो रहेछ कि।
मैले सुन्नु न यहाँ कस्तो सोचेको थिएँ एकदम गहन विषयमा बहस गर्छु भनेर,
अति गहन विषय यही हो।
ऊ हाँसेर पुरै
अब हो दिदीको अब खुट्टो लटपटियो, अब त्यो फापेन होइन, त्यो अब अहिले त्यो दिन सम्झिने मात्रै त हो नि होइन। त्यस्तो खुट्टो त लटपट्टि होला नि मेरो पनि।
तर चप्पल नलाएर होइन, अरू नै लाएर लटपटिए होइन, जे होस् लटपटिएन
हो सही कुरा। चप्पल लाए पनि राजुको लटपट्टि नि होइन, पुरै बरु चप्पल हात हालेर लटपट्टि नै हिँड्यो होला,
हे प्रभु,
त्यो चाहिँ होला होइन।
ल होइन एकदम आज दिनैभरि हाँसिरहने भइयो।
होइन।
होइन जे होस्
खास होइन, म कस्तो मजाले होइन, मेरो एकदम सिलसिलाबद्ध रूपमा थिएँ कि होइन, थिएँ होइन, या त अरू अरू सिलसिला थिए, अरू एकछिन पछाडिको रमाइलोको लागि म सिलसिला बनाउँदै थिएँ होइन।
त्यहाँ सिलसिला थियो
अनि मैले अनि यत्तिका अब जस्तो रेकर्डमै आयो भने पनि 16,000 भन्दा धेरै गीत गाए राजु परियारले भन्छन् होइन, यत्रो गीत गाएको मान्छे होइन, सेटलमेन्टको हिसाबले के कस्तो छ, बिचमा नसाले धेरै समय तपाईँ मात्तिनु पनि भयो भन्छन्, कस्तो सिरियस लाइन सिलसिलाबद्ध लान्छु भनेको थिएँ, मैले सकिनँ गुरुआमा।
त्यो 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 तपाईँ जे जे सोच्नु भएको त्यो प्रश्नहरू कामै छैन होइन, किनभने अघि
नयाँ नयाँ हुनुपर्छ के, उस्तै किन सोध्नु पऱ्यो त नि, त्यही त
होइन अरूले सोचिसकेका प्रश्नहरू चाहिँ सोधेर बेकार किन गर्नु। अब अहिले जुन हाम्रो यो प्रसङ्ग आयो कसैले नसोधेको कुरा आयो होइन, त्यो लेखेकै कुरा होइन त, यो त अनौपचारिक छलफल जस्तो होइन।
बिर्सेको अनि त्यही भने म धन्दै औषधि पसलमा बसिनँ, अब औषधिको भण्डारसँग भेट्नु रहेछ र अनि होइन।
यो पो त कसरी भन्नु, कसरी
नसा भने त औषधि नै त, जे चिजको भए पनि नसा त औषधि नै,
म नसामा बसिनँ नि कहिले पनि, नसा मसँग
नसा मसँग बसेर
नसा पिउन पनि यति पियो यति पियो कि उसले भन्थ्यो मलाई पिएको होइन, म उसलाई पिलाउँदैछु भन्थ्यो अरे क्या, त्यस्तै भयो अवस्था।
होइन। यस्तो अब अहिले पनि मैले कस्तो हुन्छ भने त्यो श्रोता दर्शकको एउटा नजरमा परिसकेको मान्छे भएपछि कहिले तातो पानी मात्रै खायो भने यसले सधैँ तातो पानी खान्छ भन्ने पर्छ, चिसो पानी खायो भने चिसो पानी मात्रै खान्छ भन्ने पर्छ। अब खाँदा खाइयो नखाने कुरो भएन होइन, तर अब सधैँ खाने कुरो त भएन। अहिले छोड्दा पनि सुख छैन। मैले कफी खाँदा पनि एउटा प्रोग्राममा गएको थिएँ म,
पत्याउँदै पत्याउँदै
होइन बुटोलमा आजभन्दा एक वर्ष एकजना बहिनीले त्यो बुटोल महोत्सवमा कफी लिएर आउनुभयो। अनि कफी लिएर आएपछि कफी खान्न बहिनी भयो म भने त, अच्छा दाइ कफी पनि ठिक ग्लानी भयो होइन, कफी पनि भनेपछि त बिचरा उहाँले पनि त्यही सोच्नुभयो होला। तर कस्तो हो भने अब ती एउटा कालखण्ड सबैका हुन्छन्, समय सबैका हुन्छ, त्यसलाई फेरि बिर्सेर पनि होइन, सम्झेर पनि होइन, तर फेरि ठ्याक्क बिचमा राखेर हिँड्ने भने त सहज छ त जिन्दगी।
समय थियो त्यो एउटा, त्यसले आफ्नो जीवनमा होइन, करियरमा, व्यक्तिगत जीवनमा कति फरक प्रभाव पार्यो जस्तो लाग्छ?
पार्छ नि, धेरै पार्छ। सङ्गतले बिग्रिन्छ मान्छे, आफ्नो स्वविवेकले पनि बिग्रिन्छ मान्छे। कतिपय कुरा आफ्नो विवेकले मात्रै काम गरेको हुन्न, कतिपय कुरा सङ्गतले मात्रै राम्रो काम गरेको हुन्न होइन।
राजुको सङ्गतले चाहिँ होइन है, सङ्गत गरेको
होइन सङ्गत त थिए नभएको होइन,
होइन, त्यो त सङ्गत त खाइसकेपछि बल्ल आयो के,
अब खाइसकेको होइन। तर यस्तो छ, त्यो क्षणहरू आउँदो रहेछ हर कोहीलाई, किनभने कहिले रमाइलो जिन्दगी, रमाइलोभित्रको नरमाइलो जिन्दगी त्यो आउँछन् नै।
नत्र पहिल्यै सङ्गतले बिगारे चाहिँ होइन।
अब यति मात्रै हो अबको जिन्दगी भनेको चाहिँ। अब दिदीसँग गीत गाउँदै हिँडेको छु होइन, तपाईँहरूसँग यसरी बेला बेलामा गफिन पाउँछु।
दिदीसँग चाहिँ अलि होइन होला,
हजुर कोसँग त नि
कहिलेकाहीँ मात्रै हो, त्यस्तो जहिले पनि दिदीसँग मात्रै हिँडेको छु त कहाँ भन्न पाइयो र नि।
जहिले नै भनेको छैन नि त मैले, कहिले काहीँ त ए त्यो कहिले काहीँ छुटेको छ है, कहिले काहीँ।
ए बाबु क्यामेरा अन त छ, उता बसेर हाँसिरह, क्यामेरा अनै गरेन अन्त बर्बाद होला फेरि।
आजै म बिरामी हुन परेको, आजै फेरि यो इन्टरभ्यू सुन्नु परेको होइन।
तपाईँले तर होइन अलिकति बिरामी अलिकति कमजोर अवस्थामा भएको मान्छे रहेछ भने त बोल्न दिनु नहुने रहेछ, किनभने म पनि यति कम बोल्ने मान्छे होइन, अलिकति स्वास्थ्य नभए बराबर लगभग कम्पिटिसन त दिन्छु म पनि बोल्नमा होइन। दिदीलाई सम्मान पनि दिएँ, तर छोडे होइन, छोड्न त छोड्दै छोड्दिनँ, मेरो सो हो नि त खास होइन।
त्यही भए पनि दिदी भनेर सम्मान गरेर अलिकति छोडिदिए हो, छोड्दै छोड्दिनँ अरे,
तर अलिकति अब यो चिसो स्वास्थ्यले गर्दा तपाईँ एउटै हुनुहुँदो रहेछ, फेरि बिरामी पनि हुनुहुन्न, कोही केही पनि हुनुहुन्न,
किन नहुने हो, म नि मान्छे हो नि।
दिदी दादा दिदी बिरामी भयो भने सन्चो जस्तै हुन्छन् होइन, त्यही हो, गडाङ गुडुङ बोल्ने हो, त्यो बोलेर पनि जित्ने हो कि
यस्तै हो।
मलाई मिलन लामा दाइले के शिला अरू त खै, म जुन मेरो नानी पेटमा भएको बेलामा अरू त खै थाहा छैन, तिमी त बच्चा पाउने बेलासम्म नि हाँस्दै पाउँछौ, अरू हे गर्छ तिमी चाहिँ हे गर्छौ होला भन्नुहुन्थ्यो के जहिले।
होइन।
त्यस्तै ला त्यो इमेजिन गर्दै हुनुहुन्छ, सम्झिँदै हुनुहुन्छ,
अब होइन।
होइन, नसम्झिनु त बच्चा पाउने बेलाको त किन सम्झिनु र होइन।
कल्पना गर्दै हो कि भनेर के
के गर्नु अब, तपाईँले पाउनुभयो दुर्घटना तपाईँहरूको घट्यो, रिजल्ट राम्रो आयो, अब हामीले के भन्नु त्यसमा।
हाँसेको हाँसै भयो। क्वेसन कसले सोध्ने, हामीले सोधौँ?
प्लिज एउटा सोध्नु न,
सो मलाई दुईचोटि परेको क्या यस्तो हाँस्ने। मैले त्यहाँ त्यो बहिनीलाई नै मेरो एउटा घटना भनेको थिएँ क्या, के अरे अब त्यही कुरा हाँसेको। म युके जाने बेलामा पहिलोचोटि हो फेरि 2003मा, भिजा चाहिँ दिएन त्यति बेला होइन, होइन जो सेकेन्डचोटि गयौँ त्यति बेला जुन अप्लाई गरेको थियो त्यति बेला चाहिँ खड्क गर्बुजा दाई र मलाई होइन मगर सङ्घले बोलाएको।
बिना भिजा जानुभयो? ए ओके।
अनि हामी भिजाको लाइनमा बस्दाखेरिमा चाहिँ दाई त व्हिलचेयरमा हुनुहुन्छ नि त, अनि दाईलाई लाइन परेन, म लाइनमा बसेँ। अनि मलाई चिन्यो जो मान्छे लाइनमा बस्ने पछाडिको दाईले, शिला बहिनी होइन भने, हजुर दाई नमस्कार भने, नमस्कार। अनि बेलायत जान लाग्नु भएको भन्यो के, मैले त सुनेको थिइनँ के, होइन दाई म युके। अनि उहाँले, अनि म जान्ने पल्टेँ नि त, मलाई थाहै भएन नि त फेरि बेलायत युके।
ए अँ
अनि उहाँले बहिनी बेलायत युके लन्डन भने एउटै हो भनेको थिएँ, म त रातो पिरो यो कुरा भनेको थियो। स्वस्तिमा बहिनी त ए आमा के को दिदी एकछिन रोकौँ भनेर क्यामेरा उनै अफ गरेर हाँसेर सोफाबाट खसेको, हाँसेर यति धेरै बेर हाँस्यो, यति धेरै बेर हाँस्यो के भन्नु।
होइन
त्यस्तो अब भएकै कुरो यो, चिन मलाई थाहा भएन नि त, म त युके मात्रै सुनेको छु।
ल
अनि उहाँले होइन भनेपछि चाहिँ पछि
मैले दाईको उसलाई चाहिँ माने, सहने क्षमतालाई मैले एकदम माने।
सहने त राजुको त अरूको 100मा उ गरे हुन्छ नि त होइन, 100% सही हो भनेर भन्छ नि। राजु त सहने शक्तिमा त लाख पर्सेन्ट हो क्या।
त्यो त हो, अब त्यो त यत्रो वर्ष हेर्नु, तपाईँ अमेरिका गएर आएर पनि फेरि तपाईँ सँगै दोहोरी गाएर हिँडिरहनु भएको छ दाई होइन, कुरा सुनि पनि रहनु भएको छ दाई। मैले माने तपाईँलाई, यत्तिको मान्छे जीवनमा झेल्न सकियो भने ठुलो पार पाइन्छ जिन्दगीबाट। दिदी यो राम्रो हिसाबले है, फेरि सकारात्मक हिसाब, नरिसाउनु न, म अहिले दिन्छु तपाईँले खानेकुरा गरेर सरेर दिएर पठाउँछु।
होइन, त्यस्तो घुसको तरिकाले दिएर खाइन्न, नरिसा भनेर पहिला गाली गरिसकेपछि अनि मैले गाली गरेको होइन मसारेर कहाँ हुन्छ, पिटिसकेर पिटे होइन भनेर मसारेर हुन्छ, दुखाइ कम हुन्छ र।
होइन होइन भन्न जे होस् भाइको यो प्रोग्राममा आउँदा खुसी लागेको छ।
अब त भाइले अर्कोचोटि प्रोग्राम त चलाउनु न क्या हो।
मैले तपाईँहरूलाई बोलाउनलाई इन्टरभ्यू लिन अर्को मान्छे राख्नु पर्ला जस्तो लागिसक्यो होइन। सो जाँदा जाँदै होइन,
ए भ्याइसक्यो,
ए
जाँदा जाँदै भनेपछि पनि 10-15
अनि केही सोध्नु भएन त भ्याइयो।
सोध्न दिनुभयो केही, आफै भन्या भन्दै हुनुहुन्छ, केही सोध्न दिनुभएको छ।
ए
हामी यसको सेकेन्ड एपिसोडबाट सिरियस गर्ने कोसिस गर्नेछौँ यो गफलाई होइन।
होइन हुन्छ।
जाँदा जाँदै तपाईँहरूसँग नजिक रहनुभएका, निकट रहनुभएका व्यक्तिहरूको नाम छ होइन, उहाँहरूको चाहिँ के याद आउँछ, कसरी सम्झिनुहुन्छ, मेमोरीहरू के के छन् उहाँहरूसँग भन्ने सुरुमा 11जना चाहिँ यहाँहरू दुवैजनालाई एकैचोटि सोध्छु पालै पालो, त्यसपछि केही चाहिँ चार पाँचवटा चाहिँ तपाईँलाई व्यक्तिगत छुट्टा छुट्टै नामहरू रहेका छन्।
The ultimate noodle experience. Current 3X spicy noodles, bold and flavorful.
पहिलो नाम कृष्ण कँडेल, कसरी सम्झिनुहुन्छ?
राजुले भन्छ पहिला।
दिदीबाट।
मैले चाहिँ दाईलाई पहिल्यै जमानादेखिकै अब जुन यो क्षेत्रमा प्रवेश गरेँ त्यति बेलादेखिको चिनेको दाई, त्यति बेला रेडियो नेपालमा मैले भेटेको होइन, उहाँ भाउजूलाई पनि मैले त्यति बेलै भेटेको। अनि दाई चाहिँ अब राम्रो गीत सङ्गीतलाई माया गर्ने, म पनि एउटा गायक हो भनेर भन्नुहुन्थ्यो कि। अनि आर्मीमा पनि छु र गीत सङ्गीतमा पनि लागेको छु, रेडियो नेपालमा पनि छु भन्नुहुन्थ्यो। त्यति बेलादेखि चिनेको, मायालु तरिकाले उ गर्नुहुन्थ्यो र एकदम सबैजनालाई एउटै नजरले हेर्ने जुन हुन्छ नि त्यति बेलाको चिनजानको हिसाबमा। र अहिले दाईको जुन अहिले आफूले इन्द्रेणी सञ्चालन गरेर बस्नुभएको होइन, तर मैले चिन्दाखेरिमा चाहिँ दाईको मायालुपनले चाहिँ दाईबाट चाहिँ धेरै छत्रछायाहरू पाउने कलाकारहरू हुन्छ होला भन्ने चाहिँ लाग्थ्यो मलाई त्यति बेलै।
अब मेरो विचारमा चाहिँ दाइ म पनि दिदी जस्तै जमानाबाटै चिनेको दाइले रेडियो नेपालतिरबाटै। उहाँ नेपाली सेनाको हुनुहुन्थ्यो, उहाँहरू रिटायर हुनुभयो। उहाँ त्यो बेलादेखि नै गायक हो, उहाँ सर्जक पनि हो र पछिल्लो समय एनरेडी मार्फत उहाँलाई आम देश विदेशले चिन्ने अवसर प्राप्त भयो। उहाँले सत्कर्म गर्नुभयो, नेपाली लोकसङ्गीत मार्फत नयाँ प्रतिभाहरूलाई ल्याउने काम गर्नुभयो, हराएका स्रष्टाहरूलाई खोज्ने काम गर्नुभयो। त्यस कारणले पनि एउटा उदाहरणीय लोकगायक हुनुहुन्छ मेरो नजरमा कृष्ण कँडेलजी।
बद्री पङ्गेनी,
उहाँको जस्तै मैले बद्रीलाई चाहिँ यो क्षेत्रमा आउँदाखेरिमा फुच्चे फुच्चे राम्रो क्युटी खालको थियो कि, अनि पुकार दोहोरीमा गाउँथ्यो, म चाहिँ दोहोरी दोभान दोहोरी साँझमा होइन। त्यति बेला पनि बद्रीले एल्बम निकालिसकेको थियो। एल्बम निकालेर जुन कभरमा त्यति बेला त सिग्नेचर गर्ने चलन थियो नि त, जो गायकहरूले जसले निकाल्यो उसको आफ्नो नामको सिग्नेचर गरेर बल्ल कति बिक्री भयो बजारमा, कति गयो भनेर थाहा हुन्थ्यो। त्यसरी क्यासेट लिएर आउँदाखेरिमा चाहिँ ल्याएको भनेर हेर त मैले क्यासेट निकालेको छु नि कभर हेर भनेर देखाएको त्यति बेला। अनि हेरेको है मैले यसो सोचेँ, आमा बद्री मभन्दा सानो, यति टाँठो, यति राम्रो, सबै कुरामा फरवार्ड छ, यो कभरमा फोटो यसरी कहिले होला मेरो पनि आउने, कहिले उ गर्छ होला, म नि कहिले होला, गाउने इच्छा छ होइन, दोहोरी साँझमा काम त गर्छु, तर यसरी नै एल्बम निकालेर अगाडि बढ्ने दिन कहिले आउला मेरो, कहिले होला भन्ने चाहिँ लाग्थ्यो। तर एकदमै त्यति बेलादेखिकै एकदम टाँठो हो कि, धेरै कुरा जानेको होइन, गीत सङ्गीत मात्रै होइन, आफूभन्दा सिनियरलाई कसरी सम्मान गर्ने, कसरी बोल्ने ठुलो मान्छेसँग, त्यो नभएर राजनीतिको बारेमा पनि के धेरै कुराहरू जानेको व्यक्ति चाहिँ हो।
तपाईँलाई के भन्नुहुन्छ र भने हाँसकुमारी कि हाँसमुख के भन्नुहुन्छ?
हाँसकुमारी।
हाँसकुमारी।
मलाई नामै भन्छ अहिले पनि बद्रीले के भन्छ भने सितिमिति फोन हुँदैन होइन, अनि मैले फोन गरेर हेलो भन्दै नभन्ने, के अरे बद्रीलाई फोन लगाएन, उसले हेलो भन्दैन के, बद्री मात्रै भन्नुपर्छ, असिलो भन त को मऱ्यो भन्छ, किन भने तिमीले कोही कोही मऱ्यो भने मात्रै फोन गर्ने नत्र गर्दैन।
दाइ बद्री पङ्गेनी,
अब मेरो त कसरी बद्रीको बारेमा कसरी भन्ने मैले होइन, किनकि मेरो साथीहरूमध्येको पनि साथी बद्री। हिजो पुकार दोहोरी साँझबाट हामी सँगै सहयात्रा गरियो। भलै म प्रतियोगिता लड्दै लड्दै आएँ पुकारसम्म, प्रतियोगिता चाहिँ मा भेट हुन पाइएन, सायद उसले लडेन होला। ततर्ममा चल्ने मध्येमा बद्री पनि हो होइन। त्यस कारणले पनि बद्रीको त्यो बौद्धिकता, त्यो कलाकारिताको मैले बयान गर्न सक्दिनँ। बद्री पङ्गेनी मेरो आफ्नो मुटुको साथी त हुँदै हो, तर आम दर्शक श्रोताको मनमा बसेको एउटा सफल व्यक्ति हो बद्री पङ्गेनी। र राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठानको उसको अध्यक्षकालमा पनि, केन्द्रीय अध्यक्षकालमा पनि उसको कार्यकाल धेरै राम्रो भएको, धेरै राम्रो कार्यकाल उसले सञ्चालन गरेको व्यक्ति हो। त्यस कारणले पनि उसको बौद्धिकता, उसको नैतिकता हर कुराबाट म प्रभावित छु। त्यस कारणले पनि बद्री पङ्गेनी मेरो जीवनमा साथीमध्येको नै साथी भन्नुको कारण त्यही हो। एकदमै नजिकको मेरो कहिलेकाहीँ गाली गर्ने साथी पनि हो बद्री, मलाई गाली गर्ने साथी पनि हो। यहाँ पनि म्यासेज भर्खर आइरहेको छ, गाली गरिरहेको छ, होइन, भनिरहेको छ, त्यस्तो साथी हो। त्यस कारणले बद्री को म बौद्धिकताबाट धेरै प्रभावित छु।
अब यो तपाईँहरू कस्तो ठ्याक्कै उल्टो नेचरको हुनुहुन्छ कि बद्री दाई सामाजिक सञ्जालमा पनि सक्रिय, मनमा केही लाग्यो फ्याट्ट लेखिहाल्ने, खेलकुदमा त नेपाली कलाकारहरूमध्येमा सर्वाधिक इन्ट्रेस्ट भएको कलाकार जस्तो लाग्छ। लास्ट टाइम हामीले सो सुट गर्दा पनि एउटा क्रिकेट म्याच हेरिसकेर आएर आधी क्रिकेट म्याच त्यहाँ बसेर कम्प्युटरमा हेरेर सो सुट गरेर गरिसकेपछि भलिबल हेर्नलाई कबड हल पुग्नु भएको थियो होइन। त्यति धेरै प्यासनेट भएको मान्छे हुनुहुन्छ, खुल्ला किताब उहाँ होइन, राजनीतिमा पनि खुल्ला विचार राखिदिनुहुन्छ, गाली पनि खानुहुन्छ, के गर्नुहुन्छ। तपाईँ एकजना हुनुहुन्छ कतै केही चासो चिन्तै छैन तपाईँलाई। यो दुई फरक ध्रुवका मान्छेहरू एक मित्र बन्न कति सहज कति गाह्रो रहेछ त।
मित्र मात्रै नि हो, कति वर्ष त एउटै बेड होला।
हामी पुकार दोहोरी साँझमा हुँदा दुई भाइ एउटै कोठामा पनि बसियो, श्याम गन्धर्वज्यू पनि हुनुहुन्थ्यो। अनि हामीलाई खाना पकाएर खुवाउने 3 वर्षसम्म शर्मिला गुरुङ दिदी, मेरो धर्म दिदी पनि हुनुहुन्थ्यो, टिका लगाएको दिदी पनि हो, उहाँ आमाले भूमिका पनि निर्वाह गर्नुभयो। त्यस कारणले पनि बद्रीसँग त्यति निकट, त्यति घनिष्ठ हुन मलाई समय नै लागेन।
अब तपाईँले नाम लिइहाल्नुभयो, अर्को नाम आइहाल्यो शर्मिला गुरुङ। दुवैजना त।
शर्मिला दिदी चाहिँ मैले अब एक सिनियर दिदी हुनुहुन्छ, अर्को अब कला क्षेत्रको सिनियर भयो। म दिदीको गलाको पनि म आफै पनि फ्यान हो, दिदीको गला त्यति मनपर्छ र शालीन पनि हो दिदी अरूको तुलनामा। मेरो तुलना त धेरै शालीन हुनुहुन्छ, म यति छुचो चञ्चलको उमा। र हामी बसाइ नजिक पनि हो। मैले दिदीलाई मभन्दा अग्रजको कारणले दिदी भन्छु, सम्मान गर्छु, तर दिदीले मलाई साथीको रूपमा हेर्नुहुन्छ र मैले साथीको रूपमा पनि हेर्छु। हामी एकदम नजिक छौँ, नजिकै हो दिदीको र मेरो बसाइ पनि। दिदीलाई भित्रैदेखिको जुन सम्मानको रूपले हेर्ने होइन, मैले अब लामो समय धेरै कुराहरू बोलेर भन्दा दिदीलाई हेर्ने नजर चाहिँ समकालीन साथी लगभग त्यस्तै भए पनि तर मैले एकदम धेरै सम्मान गरेरै हेर्छु, सम्मानित हुनुहुन्छ।
अब मेरो नजरमा चाहिँ दिदी, अब मैले अघि नै भनिसकेँ, अब त्यत्रो भूमिका खेल्नुभएको, हामीलाई काठमाडौँको बचाउनको लागि खाना पकाएर खुवाउने दिदी होइन। अब गीत सङ्गीतको पाटो त आफ्नो ठाउँमा छँदैछ, एकदम आदरणीय दिदी हुनुहुन्छ, सम्मानित दिदी हुनुहुन्छ। मलाई लाग्छ लोकगीत गाउनको लागि जन्मिनु भएको हो दिदी। ओजिलो गायिकाको रूपमा हेर्छु मैले, एकदम ओजिलो होइन, ओजनदार गायिका को रूपमा हेर्छु। अभिभावकीय भूमिकामा हुनुहुन्छ मेरो शर्मिला।
बिमा कुमारी दुरा,
बिमा दिदी त अब झनै सिनियर भयो। दिदीको त हामी त रेडियोमा पहिला गाउँमा हुँदादेखिकै गीत सुनेको, उहाँको आवाज सुनेको, आवाज त अब कानमा दिदीको आवाज गीत आयो भने त रेडियो छोडेर टाढा पनि जान्थेनौँ, यति मन पर्थ्यो। सायद अब यो गीत क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा लाग्न रहेछ र होइन, एकदम मनपर्छ र दिदीलाई टाढै भए पनि सम्मान गर्छु। र दिदीको बानी चाहिँ त्यति धेरै अब जसरी शर्मिला दिदीसँग नजिक भएर साथी साथीको रूपमा बोलेर उ गऱ्यौँ भने दिदीसँग अलिकति जे भए पनि अलिक सिनियर हुनुहुन्छ नि भनेर दिदीसँग चाहिँ अलिक नजिकलाई अलिक अप्ठ्यारो चाहिँ लाग्थ्यो, लाग्छ पनि अहिले पनि होइन। तर सम्मान चाहिँ जति आफूभन्दा सिनियरलाई जसरी गरिन्छ र दिदीको स्वरलाई चाहिँ हृदयदेखिकै म उहाँलाई मान्ने पनि त्यस्तै गरेर उहाँको गलाको चाहिँ म फ्यानै हो उहाँको पनि एकदमै।
अब मेरो कसरी अब यो कस्तो अप्ठ्यारो पारिदिनु भएको छ क्या आज चाहिँ। अब त्यत्रो त्यत्रो व्यक्तित्वहरूको मूल्याङ्कन गर्ने हैसियत मसँग नहोला होइन, त्यत्रो व्याख्या गर्ने हैसियत नहोला, तर पनि जब बिमा दिदीको नाम आउने बित्तिकै झन् त्यसै नतमस्तक भइहालिन्छ हामी जस्तो जुनियरहरू। किनभने मलाई के लाग्छ भने दिदी बिमा दिदीले नेपाली लोकदोहोरीको एउटा युग हाँक्नु भएको गायिकाको रूपमा हेर्छु म, एउटा युग गायिका हो लोक विधामा। त्यस कारणले पनि उहाँको गायनको कुनै मूल्याङ्कन गर्ने क्षमता मसँग छैन। त्यस कारणले म यति मात्रै भन्छु, लोकदोहोरीको युग गायिका हुनुहुन्छ उहाँ।
धर्मराज थापा।
अघि मैले प्रसङ्ग जोड्न खोजेको थिएँ, धर्मराज थापा बुवाले नै बिमा कुमारी दुरालाई कोइली चरी उपमा दिनुभएको भन्ने कुरा सुनेको थिएँ। अब हामी त्यति अब हजुरबुवा सरी मान्छे होइन, त्यति निकट भएर एउटा कार्यक्रममा सहभागी हुने बिरलै मात्र हुन्थ्यो त्यस्तो कार्यक्रमहरू। एक दुईवटा कार्यक्रममा म सँगै पनि गएको छु। पोखराको बाटुली चौरमा पनि भेट्ने मौका पाएको छु उहाँको जन्मस्थलमा। हौस्याउने एकदम नव प्रतिभाहरू, अहो तिमीहरूको पालामा म त तिमीहरूलाई देख्यो भने तिमीहरू जस्तै तिमीहरूकै दौतरी हुँ जस्तो लाग्छ भन्ने होइन, रसिलो रसिक जनकवि केशरी धर्मराज थापा, त्यो उहाँको त्यस्ता त्यस्ता गीतहरू हो माले हो होइन, त्यस्ता कालजयी गीतहरू, हाम्रो तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरा, त्यस्ता गीतहरू एउटा राष्ट्रको लागि अमूल्य निधि, अमूल्य स्रष्टा, अमूल्य कवि हुनुहुन्छ धर्मराज थापा।
म चाहिँ उहाँसँग एकदम धेरै नजिक हुन चाहिँ पाइनँ, तर उहाँको गीतहरू उही हामीले रेडियोमा सुनेकै हो। उहाँलाई अब हामीले कुन तरिकाले हेर्ने, अब जुन सम्मान आफूभन्दा सिनियरलाई, थोरै सिनियरलाई त सम्मानले हेरिन्छ भने उहाँ त बुवा नै हो। त्यो कारणले गर्दाखेरिमा सम्मान त यसै सम्मानै छ। उहाँले एकचोटि दुईचोटि भेटेँ होला। म एकचोटि भेट्दाखेरिमा के भन्नुभएको थियो भने, मेरो स्टेजमा गीत सुनेर उयो दोहोरी नै हो, अब हामी त सुरको त्यति धेरै ज्ञान नभएको नि त, भर्खरै सुरु गरेको होइन, ज्ञान नहुँदाखेरिमा चाहिँ उहाँले मेरो आवाजलाई के भन्नुहुन्थ्यो भने, त्यो नानीलाई मेरो छेउमा बोलाऊ भन्नुभयो। म गएँ, हजुर भनेर म गएँ। उहाँले चाहिँ मलाई तिमी बिहानमा थोरै नुन राखेर मनतातो पानी खाऊ सधैँ, तिम्रो आवाज साह्रै राम्रो छ, लामो समय यस्तै राखस् आवाजलाई है भनेर आशीर्वाद दिनुभएको थियो क्या। म एकदमै सम्मान गर्छु।
कुमार बस्नेत,
कुमार बस्नेत अब मैले लोक स्टारमा सँगै बस्ने मौका पाएको थिएँ। उहाँसँग बसिरहँदाखेरि मैले धेरै क्लासहरू लिने मौका पनि पाएँ उहाँसँग होइन, गीत सङ्गीतको बारेमा। नेपाली लोकदोहोरीलाई उहाँले पुऱ्याउनु भएको योगदान, उहाँले खेल्नुभएको भूमिका त्यो साह्रै सराहनीय छ। तर मलाई के लाग्यो भने कुमार बस्नेत बुवाको जति ज्ञान छ त्यति कमैमा मात्रै हुन्छ यो लोकदोहोरीमा जस्तो लाग्यो। किनभने म एउटा विश्वविद्यालय पढ्न गएको जस्तो फिल भयो कि उहाँसँग त्यो बस्दाखेरिमा। त्यति एउटा नलेज भएको, मेचीदेखि महाकालीसम्मको, हिमालदेखि तराईसम्मको सबै गीतका चाहिँ ज्ञाता त अलिक कमै हुन्छन्। त्यस कारणले म वास्तवमा उहाँ लोकगायक मान्छेले सहजै लेख्छन्, तर लोकगायकको अर्थ धेरै उहाँले पछि मलाई त्यो लोकगायकको भाषा परिभाषा पढाउनु भयो। अनि मलाई डर लाग्यो, उहाँसँग बोल्दा पनि डर लाग्यो त्यस पछाडि। त्यस कारणले त्यो उहाँ ओजिलो व्यक्तित्व, एकदम वजनदार व्यक्तित्व यो लोक सङ्गीतको क्षेत्रमा। सायद अब फेरि निकट भविष्यमा उहाँसँग केही दिन बसेर अझै भलाकुसारी गर्ने मन छ म चाहिँ।
दिदी,
उहाँलाई पनि अब उही हामीभन्दा त्यति धेरै सिनियरलाई त कसरी उहाँको व्याख्या गर्ने हो र होइन। तर पनि त्यो बेला जमानाको अब जुन अहिलेको पो यति धेरै सञ्चार माध्यमहरू छ, यति धेरै थोरै एउटा टुक्का गाउने बित्तिकै पनि धेरैले सुनेको हुन्छ, सबै दुनियाँलाई थाहा हुन्छ। उहाँ त कति सङ्घर्ष गरेर आउनुभयो होला रेडियो नेपालसम्म आउनको लागि, र त्यो सङ्घर्ष त्यति बेलादेखिको अहिले यो उमेरसम्म पनि उहाँ एउटै स्थानमा बसिराख्ने र अहिलेसम्म कुमार बस्नेत भनेर आफ्नो नामलाई यथावत रहन सफल भनेपछि उहाँलाई सम्मान नगर्ने कुरै भएन, सम्मान गर्छु म।
विष्णु माझी।
नेपाली लोकदोहोरीको लागि जन्मिनु भएकी एउटा हिरा हो विष्णु माझी, छोटो भाषा।
म त विष्णु माझीको स्वर जस्तो त अब धेरैलाई सम्मान गर्छु, तर विष्णु माझीको स्वर जति त मैले सायद छ कसैको छ जस्तो लाग्दैन र आउला जस्तो पनि लाग्दैन मलाई त। किन म त्यति धेरै के मान्छेको हुन्छ हल्का सिसामा पनि थोरै केही दाग लाग्यो भने पुछेर देखिन्छ भने विष्णुको स्वरलाई पुछ्नै पर्दैन कि, दोहोरो सिसामा देख्ने कि, त्यति छर्लङ्ग कि म त के छ होला जस्तो लाग्छ कि, त्यति मनपर्छ मलाई त। म भनिहालेँ नि, यदि मलाई विष्णुको ठाउँमा म ऊभन्दा दिदी हो होइन, मलाई नम्बर देऊ भन्यो भने मैले के पनि नहेरिकन नम्बर दिन्छु, 100 छ भने 100मा 100 नै दिन्छु क्या मैले, त्यति मनपर्छ मलाई विष्णुको स्वर, त्यति मनपर्छ।
अब राजु दाईको पालो ल।
ओहो,
लमजुङ चिसापानी के आउँछ याद?
मेरो जन्मथलो, मेरो नाभि गाडिएको ठाउँ, मेरो लागि पवित्र भूमि,
पुकार दोहोरी साँझ,
मलाई मेरो पहिलो मन्दिर,
दोभान दोहोरी साँझ,
मेरो दोस्रो मन्दिर,
शिला आले मगर,
मेरो अभिभावक,
कल्पना परियार,
मेरो जिन्दगी,
रेजिना परियार, सङ्गीत परियार,
मेरो संसार, मेरो भरोसा,
सरगम परियार,
मेरो जिन्दगीको एउटा ज्योति,
ईश्वर परियार।
ईश्वर।
नाम थियो तपाईँको, त्यो देखेको थिएँ म, यसमा चाहिँ कन्फ्युज थिएँ एउटा नाम होइन होइन, यो नाममा कन्फ्युज थिएँ म, सरगमसम्ममा इन्ड गरेको थिएँ, तर मैले गुगल गर्दाखेरि उहाँको
होइन, ईश्वर होइन, ईश्वर छैन, होइन
कि अन्त छ र
नाम पनि भेटेँ।
ईश्वर पनि अर्को पनि छ कि
होइन, उहाँले त्यसरी बनाएको मलाई थाहा छ, त्यसरी बनाएको
कतै थियो? कल्पनाले मार्ने हो त राजु।
होइन, उहाँले त्यसरी नै बनाउनु भएको मलाई थाहा हो भने यो कस्तो अप्ठ्यारो छ नि त यहाँ होइन।
लौ न, तिनजना छोरछोरीको नाम भने अर्को ईश्वर भने कहाँ छ र भने मार्ला है कल्पनाले फेरि।
अब एउटा जोडेपछि त विवादित हुने भयो।
दिदीले फसाउनु हुने रहेछ, मैले थाहा पाइसकेँ होइन। ओके, दिदीको पालो। शिवराज पौडेल,
मेरो जीवन साथी,
तनहु,
मेरो जन्मथलो,
सेविका पौडेल,
मेरो जेठी छोरी
कति आर्या पौडेल,
आर्या, कान्छी छोरी, हजुर कान्छी छोरी राजु परियार।
कान्छी छोरी भन्नु न अब होइन, राजु परियार।
यही हो त साङ्गीतिक क्षेत्रको जोडी। त्यहाँ राजुको जस्तो अर्को ईश्वर भन्ने नाम आएन। आया
तर कसम तपाईँहरू दुईजनालाई सँगै राख्यो भने होइन, सोचेको भनेको जस्तो गफ चाहिँ नहुने रहेछ। म अब छुट्टा छुट्टै बोलाउँछु, अर्कोचोटि बोलाउँदा म सँगै बोलाउँदिनँ अब होइन। तर पनि खैर जे होस्, हामीले मनका कुरामा धेरै हाँसोका कुरा साट्यौँ आज, जीवनका यात्रा
मनका कुरा त अहिले घाँटीसम्म त आएन, मनका कुरा
होइन,
अहिले त भनेकै छैन म।
मुखको कुरा मात्रै भयो के।
मुखको कुरा मात्रै अब दिनुभयो त एक घन्टा भयो हामीले खिचेको, तपाईँले कहीँ दिनुभयो सुन्नलाई होइन
ए धन्यवाद।
होइन।
आया
अनि हाम्रो टाइटल स्पोन्सर करेन्ट नुडल्सको तर्फबाट तपाईँहरूलाई उपहार रहेको छ, त्यो उपहार तपाईँहरूलाई दिन्छौँ हामी, हस्तान्तरण गर्छौँ।
यहाँ दिएर ढोका गएर माग्ने त होइन फेरि।
सो धन्यवाद यहाँहरूलाई। म दुईवटा कुरामा धन्यवाद दिन्छु। एक चाहिँ विश्वास गरेर यहाँ आइदिनु भयो, अर्को चाहिँ मैले सुरुमा सम्बोधन गरेको थिएँ, नेपाली लोकदोहोरी क्षेत्रको राजा रानी हो तपाईँहरू। दाइलाई त लोकस्वर सम्राटको रूपमा पनि हामी चिन्छौँ अब, र यो उपाधि यो भनेको तपाईँले नेपाली लोकसङ्गीत क्षेत्रमा दिनुभएको योगदानको सानो एउटा तपाईँहरूलाई सप्रेम भेट मात्रै हो आम दर्शक श्रोताहरूको तर्फबाट। तपाईँहरू दुवैजनालाई दिने भेट, दिने सम्बोधन गर्ने शब्दहरू खासै छैनन् हामीसँग। हामी जति हाँस्यौँ अन्तर्वार्ताभरि, जति गफ गऱ्यौँ, त्यो भनेको त्यो पहिलो पटकको भेट हो हाम्रो। मलाई यति उत्साहपूर्ण होला हाम्रो पहिलो भेट जस्तो लागेको थिएन, अलिक गाम्भीर्यता होला गफ गाफमा भन्ने लागेको थियो। तर जति नै हामी हाँसे पनि, ख्याल ठट्टा र हँसी मजाक गरे पनि हाम्रो तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई सम्मान सदैव छ। पहिलो पटक भेट भयो, अब आगामी दिनहरू अझ सहज रूपमा यात्रा होस्, हाम्रो भेटका यात्राहरू सहज हुन्, यही कामना छ। किनभने त्यो बाटो अलिकति खन्न गाह्रो भइरहेको छ हामीलाई यहाँहरूसम्म पुग्नको लागि र भेट्नको लागि। किनभने 10-11 वर्ष चलचित्र पत्रकारिता र चलचित्रको बारेमा मात्रै गफ गऱ्यौँ हामीले, तपाईँहरूलाई सुन्न मात्रै पाउँथ्यौँ हामी, हेर्न मात्रै पाउँथ्यौँ, तर बसेर गफ गर्न पाउँदैनथ्यौँ। आजको यो माहौल मिलाउनको लागि बद्री पङ्गेनीको पनि ठुलो हात छ, दाइलाई पनि thank you यहीँबाट। तपाईँहरू आइदिनु भयो, हाँसिदिनु भयो, त्यतिमै सन्तोष छ मलाई। दिन केही सक्दैनौँ, हाम्रो तर्फबाट सप्रेम हो, करेन्टले चाहिँ तपाईँहरूलाई उपहार दिन्छ, यो चाहिँ म तपाईँलाई दिन्छु। यो पनि हामीले खासै धेरै ब्रान्डहरूसँग सहकार्य गर्दैनौँ। योसँग गर्नुको उद्देश्य भनेको चाहिँ यो नेपालमा बनेको प्रोडक्ट हो होइन, त्यही भएर अब नेपालमा बनेका प्रोडक्टहरूलाई चाहिँ नेपाली नै अतिथिहरू आइसके पछाडि त सहकार्य पनि गरौँ। अब हँसिले हुनुहुन्छ, पिरो पनि बनाउँ तपाईँको मुख होइन, एकछिन हाउ पनि गर्नु तपाईँले भन्ने मेरो चाहना छ। यो दिदीलाई उपहार। अब दाई एकदम शान्त हुनुहुन्छ, बसन्त दिदी होइन, अब दाई शान्त हुनुहुन्छ, अब दाईलाई यो अमिलो पिरो के कसो लाग्छ होइन, अब ऊ बेला भए चखनाको रूपमा काम लाग्थ्यो त, अहिले छोड्नु भयो त्यो पनि होइन। तर दाई तपाईँलाई अति नै ससम्मानसहित धन्यवाद। तपाईँलाई धेरै धेरै प्रेम छ, तपाईँलाई जीवनभरि सुन्न पाइयोस्, जीवनभरि हेर्न पाइयोस् र हामी तिनैजना तपाईँहरूभन्दा अलिक ढिलो बुढो हुन्छु, मेरो हो, म अलिक चाँडो बुढो होला, तर मैले लठी टेकुन्जेल पनि यहाँहरू दुवैजनालाई, दाईलाई दिदीलाई सुन्न पाइयोस्।
जीवन चाहिँ कसको जीवनभरि?
धेरै धेरै धन्यवाद दाई, thank you so much दाई।
मनको कुरा भनेर बोलाउनु भयो तर मुखको कुरा मात्रै भयो, मनसम्म जानै पाइएन, घाँटीमै अड्क्यो त।
अर्को एपिसोडमा जान्छौँ हामी मनसम्म। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
यो त भागेको हो यो।
अन्त्यमा के भन्न मन छ?
अवश्य पनि यो कार्यक्रममा बोलाउनु भयो, विशेष गरी मेरो मित्र बद्री पङ्गेनीज्यूले विशेष पहल गर्नुभएको रहेछ, अनि खुसी लाग्यो।
ए तपाईँ नै भन्थ्यो बद्रीलाई,
बद्रीजीलाई धन्यवाद।
मलाई फेरि बनाउनै आउँदैन के बाबु।
यो कार्यक्रम मनको कुरा अब संसारको कुरा भन्न सफल होस् मेरो शुभकामना।
Thank you दाई, thank you so much दिदी।
धेरै धेरै धन्यवाद। यो मलाई पनि भन्नुपर्छ है, मैले कतिचोटि टाइम सारेको हो कि होइन? अझ फेरि अझै चेन्ज त तपाईँसँग भएको, अर्को भाइ चाहिँ मिलनसँग हो नि त भएको त होइन।
हो हो
उहाँसँग कुरा भएको, कुरा गर्दाखेरिमा घरि कुन दिन सार्या छ, घरि कुन दिन सार्या छ। राजु हङकङ जानुभन्दा अगाडिदेखिको हो क्या, फोन गरेर टाइम मिलाउने मिलाउने मिलाउने। यसमा त मेरो पनि भूमिका छ भाइ, के भएर हो कि क्या यो भूमिका। तर जे होस् रमाइलो भयो होइन, आजको समय गएको पत्तो पनि भएन, रमाइलो लाग्यो। आज मेरो खासै राम्रो दिन छैन होला भनेको थिएँ, तर यहाँ आइसकेपछि राम्रो भयो। धेरै धेरै धन्यवाद। यहाँ मनको कुरा भन्यो तर मुखको कुरा भन्ने जोसँग मनको कुरा भन्यो तर मुखकै कुरा मात्रै भयो। यति धेरै हाँस्यो, अब बोल्न दिनु भएन भन्नुभयो, अर्कोचोटि चाहिँ तपाईँ मात्रै बोल्नु होला, त्यति बेला म सुन्न मात्रै आउँछु।
ल यो
हस्,
धन्यवाद।
बाचा भयो हाम्रो, फेरि भेट्ने बाचा गर्दै गर्दै भाग दुईमा हामी सिरियस हुन्छौँ।
भाग दुईमा चाहिँ आउँला फेरि होइन। सिरियस त आज सिरियसै ठाउँबाट आउँदा त सिरियस भइएन, अब त्यति बेला कुन ठाउँबाट आउने हो थाहा छैन, अनि कसरी सिरियस हुन्छ?
भाग दुई।
अब सोध्ने मान्छे यति धेरै हाँस्दो रहेछ, अनि म हाँस्ने मान्छेलाई कस्तो हुन्छ त?
त्यही त म आनन्द लिइरहेको छु कि त।
राजु त हाँस्यो, राजु हाँस्दै हाँस्दैन त हाँस्यो। अब
त्यही त।
Thank you दाई, तपाईँ हाँस्नुहुन्न थियो, हाँस्नु भयो।
तपाईँ त मभन्दा धेरै हाँस्ने रहेछ, अनि कहाँ हुन्छ त?
यो त आज स्वास्थ्यले नदिएको, नभए त म प्रोपर कम्पिटिसन दिने मान्छे भेट्टाएँ मैले, बल्ल तपाईँ हो एउटा मलाई कम्पिटिसन दिन सक्ने मान्छे। Thank you so much यहाँलाई, thank you,
हस् हस्।
ल धन्यवाद, thank you.
धन्यवाद।
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.